प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यस दिनमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जहाँ जहाँबाट पनि जोडिनु भएको छ, जुम मार्फत, युट्युब मार्फत, अनि तपाईँहरू जतिजना पनि आज यहाँ भवनमा पनि पहिलोपल्ट आउनुभएको छ, म तपाईँहरूलाई स्वागत गर्छु परमप्रभुको नाममा। हामी अरू कुनै नाममा आएका छैनौँ, मान्छेकोमा केही पनि छैन खुबी, तर हामी जब परमप्रभुको नाममा आउँछौँ, त्यति बेला हामी धन्यको हुन्छौँ। र आज म तपाईँलाई वचनलाई सुरु गर्नुभन्दा अगाडि एउटा प्रार्थना सिकाउनु पर्यो। लास्ट टाइम पनि मैले तपाईँलाई प्रार्थना सिकाएको थिएँ, तपाईँहरू कतिजनाले गर्नुभयो मलाई थाहा छैन। मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ कि बाइबलमा डाँडा हट्ने कुरा चाहिँ, डाँडा चाहिँ केले हट्छ भनेको छ? प्रार्थनाले। डाँडा चाहिँ रोएर, रिसाएर, निन्दा गरेर, अर्काको विरोध गरेर, दारा किटेर हट्छ भनेको छैन। डाँडा चाहिँ प्रार्थनाले हट्छ भनेको छ। सो त्यसले गर्दाखेरि त्यसको अर्को विकल्पै छैन। परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ सिङ्गुलर छ। तपाईँको टाउकोमाथि कसैले हात राख्दाखेरि डाँडा हट्ने भए त राम्रै थियो नि, तर अफकोर्स अभिषेकले जुवा चाहिँ भाँचिन्छ, त्यो अर्कै कुरा हो। तर जुवा भँचाएर चाहिँ डाँडा चाहिँ फेरि तपाईँले नै हटाउनु पर्ने हुन्छ। सो हामीले त्यो एक दुईवटा सत्यताहरूलाई नबुझ्दाखेरि we don't know how to pray. हामीलाई प्रार्थना गर्नै जान्दैनौँ। अनि हाम्रो प्रार्थना हामी बरबराउँछौँ, शब्दहरू, थुप्रो शब्दहरू बरबराउँछौँ, तर we have to pray. प्रार्थना भनेको चाहिँ बरबराउनु होइन। हामीले नि सत्य कुरालाई सिक्न, बुझ्न जान्नुपर्छ। सो परमेश्वरको वचनले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ एक दुईवटा प्रार्थना कसरी गर्नु भनिकन तपाईँलाई अब म यहाँ सिकाउँदैछु है। एभ्री डे, हरेक दिन तपाईँले यो प्रार्थना गर्नुहोस्। तपाईँको आफ्नो जीवनमा परमेश्वरसँग आँखालाई खोली माग्नुहोस् अनि यसो भन्नुहोस्, "प्रभु, मेरो आँखालाई खोलिदिनुहोस् कि जुन बिउ तपाईँले रोप्नु भएको होइन, पहिला चाहिँ म त्यसलाई चिन्न सकौँ।" आमेन। So that is the first prayer. सधैँ यो प्रार्थना गर्नुहोस्। जुन बिउ, के भनेर प्रार्थना गर्नुपर्छ अरे नानीहरू? के भनेर प्रार्थना गर्नुपर्छ अरे? जुन बिउ तपाईँले रोप्नु भएको होइन, त्यो चाहिँ म देख्न सकौँ, मेरो आँखालाई खोलिदिनुहोस्, open my eyes भनिकन प्रार्थना गर्नुहोस्। किनभने परमेश्वरले नरोप्नु भएको बिउलाई पहिला चिन्नु पऱ्यो नि त आँखा खोलेपछि। त्यहाँदेखि अब अख्तियारलाई चलाउनुहोस्। आँखा खोलेपछि चाहिँ तपाईँले अख्तियारलाई चलाउनु पर्ने हुन्छ। अख्तियार, प्रार्थनाको अख्तियार। प्रार्थना चाहिँ हतियार हो नि त। त्यसले गर्दाखेरि अख्तियारलाई चलाउनुहोस्। हितोपदेश 18को 21 पद। अघि म गाडीमा आउँदै गर्दाखेरि पनि यही कुरा पढ्दै आउँदै थिएँ। यो वचनलाई मनन गर्दै थिएँ। I was meditating. Hitopadesha 18को 21मा के लेखेको छ? जीवन र मृत्युको शक्ति मानिसको बोलीमा छ र मान्छेले जे कुरालाई बोल्छ त्यसैको फल भोग्छ। अनि मैले सम्झिँदै थिएँ, किन, वाइ, किन जीवनको शक्ति मात्रै हालिदिनु भएको हुन्थ्यो नि परमेश्वरले, मृत्युको शक्ति चाहिँ किन हालिदिनु भएको भन्दाखेरि चाहिँ जुन कुरा परमेश्वरले रोप्नु भएको होइन नि, त्यसमाथि चाहिँ हामीले we have to speak the power of death. हामी चाहिँ प्रब्लम उल्टा छ, परमेश्वरले रोपेको कुरामा पो हामी मृत्यु बोलिदिन्छौँ। परमेश्वरले रोपेको कुरामा म थुप्रैपल्ट सेवकाई गर्दै गर्दाखेरि नि मेरो लागि एउटा ग्रेटेस्ट डिस्करेजमेन्ट के हुन्छ भने नि, परमेश्वरले रोप्नु भएको कुरामाथि मेहनत गर्दै गरेको हुन्छ, अर्कोले आएर हुँदैन। It is very discouraging, किनभने मृत्यु बोल्दैन त कसैले। तर हामीले चिन्नुपर्छ परमेश्वरले रोप्नु भएको चाहिँ के हो र परमेश्वरले रोप्नु नभएको चाहिँ के हो। जबसम्म हाम्रो आँखा खोलिँदैन, तबसम्म चाहिँ हामी परमेश्वरले रोप्नु भएको के हो त्यो पनि चिन्दैनौँ, अनि परमेश्वरले नरोप्नु भएको के हो त्यो पनि चिन्दैनौँ। सो त्यो नचिनेपछि चाहिँ हामी उल्टा उल्टा थ्योरीलाई चलाउँछौँ है। हामी के भन्छौँ, ओ हुँदैन, हामी डेथ बोलेको बोलेको गर्छौँ। तर याद राख्नुहोस्, हामीले लाइफलाई बोल्नु जान्नुपर्छ। डेथ चाहिँ त्यसमाथि बोल्नुपर्छ जो चाहिँ परमेश्वरले रोप्नु भएको होइन। पहिला चिन्नुभयो, त्यहाँदेखि चाहिँ अब त्यसमाथि चाहिँ मृत्यु बोल्नु, मान्छेलाई सराप्नु होइन। जुन कुरा, जस्तो कि उदाहरणको लागि हामी एकदमै छिट्टो रिसाउँछौँ नि, परमेश्वरले रोप्नु भएको बिउ हो त्यो? होइन नि। हो, त्यसमाथि चाहिँ मृत्यु बोल्नुपर्छ। ओइ, तँमाथि चाहिँ म मृत्यु बोल्छु, यो त परमेश्वरले रोपेको बिउ होइन रहेछ त। अन्त अस्तिदेखि हामीले यो कुरालाई सिक्दैछौँ। अगमबानी भनेको नै त्यही हो नि त है, उखेल्नु, भत्काउनु, भताभुङ्गै पार्नु, त्यहाँदेखि त्यसको बादमा रोप्नु, निर्माण गर्नु अनि रोप्नु हो नि त। सो अगमबानीय शक्तिलाई हामीले चलाउन सिक्नुपर्छ। We have to learn है, त्यो चाहिँ हामीले जान्नुपर्छ। त्यो चाहिँ हामीलाई प्रार्थनाको हतियार दिएको हो। सो तपाईँको हातमा हतियार छ नि त, तपाईँले राम्रै रुखलाई पनि काट्न सक्नुहुन्छ, राम्रै रुखलाई पनि काट्न सक्नुहुन्छ या त झारलाई काट्न सक्नुहुन्छ, तपाईँको चोइस हो नि त त्यो। सो कतिपल्ट चाहिँ के गर्छ भने चाहिँ हामी राम्रो बिरुवालाई चाहिँ काटिदिन्छौँ अनि नराम्रोलाई चाहिँ हामी राखिराख्छौँ। सो पहिला चाहिँ आफ्नै जीवनमा, फर्स्ट थिङ चाहिँ आफ्नै जीवनमा म काट्छु यो कुरालाई, मेरो जीवनबाट रिमुभ गर्छु, मेरो जीवनबाट हटाउँछु, यो कुरा भन्न जान्नुपर्छ। किन अर्काको हटाउनु सजिलै छ, तर अर्काको बारीमा तपाईँले एकैचोटि पसेर काट्न थाल्नु भने चाहिँ तपाईँलाई कानुन लाग्छ। सो स्पिरिचुअल रेल्ममा पनि त्यही हो, आत्मिकी संसारमा पनि त्यही हो। तपाईँ एकैचोटि अर्काको खेतमा पस्न पाउनुहुन्न। सो तपाईँले चाहिँ त्यहाँ लिगल राइटलाई इस्टाब्लिस गर्नुपर्छ। आत्मिकी कानुनी अधिकारलाई चाहिँ तपाईँले पहिला स्थापित गर्नुपर्छ, अन्त मात्रै पस्नु पाउनुहुन्छ। यो कुरालाई मलाई प्रभुले एक दिन सिकाउनु भयो। मलाई कसैको लागि एउटा जमिनमा प्रार्थना गर्नुलाई जानु बोलाएको थियो, अनि म जानु गएँ। र जाँदै गर्दाखेरि प्रभुले मलाई के भन्नुभयो, त्यो जमिनमा टेक्नुभन्दा अगाडि त्यो जमिनको सिमानामा उभिएर जमिनको मालिकलाई सोध, के तपाईँले मलाई यो ठाउँमा आएर प्रार्थना गर्ने अधिकार दिनुहुन्छ? अभियसली उसले नै बोलाएको हो नि त, तर that transaction is very important. अनि मैले उभिएर भनेँ, तपाईँको जमिनको सिमाना कहाँ हो भने यहाँ, एकछिन म बाहिर जान्छु ल भने। तपाईँलाई एउटा क्वेसन सोध्छु, नाटक गरेको जस्तै भयो एकैछिनमा। यसो हेर्दाखेरि चाहिँ नाटक गरे जस्तो, तर it was not नाटक। मलाई जे पवित्र आत्माले भन्नुभएको थियो, मैले त्यही भनेँ उसलाई, के तपाईँको जमिनमा टेक्ने र आज प्रार्थना गर्ने अधिकार तपाईँले मलाई दिनुहुन्छ भन्दाखेरि चाहिँ, हो, म दिन्छु भन्नुभयो। Okay, on the ground of that, त्यो कुराको अधिकारमा मलाई दिएको अख्तियारलाई म चलाउँछु। हेर्नुहोस्, we have to learn, हामीले सिक्नुपर्छ। चर्च चाहिँ नि हामी लली बोय है, उही लै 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 लैदेखि चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब है, हामीलाई चाहिँ लै लै साह्रै मनपर्छ, तर त्यहाँदेखि हामी बढ्नुपर्छ जहाँ चाहिँ we understand our authority, हामी अख्तियारलाई बुझ्छौँ। सो तपाईँले अख्तियारलाई बुझ्नुहोस्। फर्स्ट थिङ, आँखा खोली माग्नु। दोस्रो चाहिँ के माथि मृत्यु बोल्नु अनि के माथि जीवन बोल्नु। त्यहाँदेखि नि जीवन बोल्नु पनि सिक्नुपर्छ। पिता, यो त तपाईँले रोप्नु भएको बिउ हो, यसलाई त मैले वास्तै गरेको थिइनँ, तर आजदेखि म जीवन बोल्छु। जीवन चाहिँ पानी पनि हो नि त है, बिरुवामा पानी हाल्नुपर्छ नि। म जीवन बोल्छु, म जीवन बोल्छु, जीवन बोल्छु, जीवन बोल्छु। यो कुरा नि, यो कुरा सिक्नुपर्छ। ठुलो माउन्टेन हुन्छ, ठुलो माउन्टेन हुन्छ, तर तपाईँले बोल्नुपर्छ। म सधैँ नै मेरो छोराछोरीको जीवनमा जब यिनीहरू सानो थियो यो कुरा बोल्थेँ। अब यस्तो यस्तो रेभुलेसन त थाहा थिएन, तर भए पनि बोल्छु। कोही कोही बेला नानीहरू हुर्काउनु हरेस लाग्दो हुन्छ नि, नौ नारी गल्छ भन्छ नि है, नौवटा नारी हुन्छ। नारी भनेको चाहिँ यो यस्तो यहाँको बल है, त्यस्तै बल कहाँ कहाँ हुन्छ भन्छ, यस्तोतिर हुन्छ, कहाँ कहाँतिर हुन्छ, पछाडि हुन्छ, डढेलोमा हुन्छ। नौ नारी नै गलाइदिन्छ उनीहरूले। तर त्यो चाहिँ किन गलेको भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ हामीले पिताले रोप्नु भएको बिउलाई बुझेको हुँदैनौँ। पिताले रोप्नु भएको बिउलाई बुझेको हुँदैनौँ अनि पिताले नरोप्नु भएको बिउलाई पनि बुझेकै हुँदैन। दुइटै नबुझेको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट लडन्त भइरहेको हुन्छ। तर जब हामी सही प्रकारले काम गर्न थाल्छौँ, त्यसले काम गर्न थाल्छ। सो त्यसले गर्दाखेरि केमा मृत्यु बोल्नुपर्ने, केमा जीवन बोल्नुपर्ने। अनि अर्को कुरा हामीले के जान्नुपर्छ भने नि, जुन बिउ परमेश्वरले रोप्नु भएको होइन नि, तपाईँ जत्तिकै कोसिस गर्नुहोस् न, सफल हुँदैन। एउटा ठुलो सङ्घर्ष चाहिँ के हुन्छ भने, अब तपाईँहरू कतिजनालाई अर्किड मनपर्छ? अर्किडको फुल हजुर सबैलाई मन पर्दो रहेछ नि, तर तपाईँलाई थाहा छ नि त्यसलाई एउटा टेम्परेचर चाहिन्छ। त्यो अर्किड चाहिँ नि यहाँ माथि माथि फल्ने फुल्ने अर्किड चाहिँ तपाईँले सिलगढीमा लगेर रोप्छु भने चाहिँ हुँदै हुँदैन। जत्तिकै गर्नुहोस् न, हुँदै हुँदैन, हुँदै हुँदैन। अन्त बरुभन्दा एउटा गमला इङ्गेज हुन्छ, बरुभन्दा एउटा बारी इङ्गेज हुन्छ। त्यसले गर्दा अर्किडलाई अर्किडकै ठाउँमा जान दिनुपर्छ। सो पिताले नरोपेको बोटहरू कतिवटा हुन्छ हाम्रो लाइफमा, we have to let it go, हामीले जान दिनुपर्छ। त्यसको जबरजस्तीपनाले गर्दाखेरि नि कति ठुलो कुराहरूमा क्षति हुन्छ, कति क्षति हुन्छ, कति हार हुन्छ, कति लाज हुन्छ, कति निन्दा हुन्छ, हामीलाई थाहै हुँदैन है। यो हामीले सिक्नुपर्छ। जुन कुरा परमेश्वरले रोप्नु भएको होइन नि है, त्यो चाहिँ एक दिन उखेलिन्छ भनेको छ। सो परमेश्वरले नरोप्नु भएको बोटलाई तपाईँले जबरजस्ती रोप्ने कोसिस गर्नु भने त्यो एक दिन उखेलिन्छ, तपाईँ लाजमा पर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई बुद्धि चाहिन्छ। याकूब 1:5 अन्तत भनेको छ, तिमीहरूलाई बुद्धिको घटी छ भने दोष नदेखाइदिनु हुने परमेश्वरसँग उसले मागोस् र सो उसले पाउनेछ। जब हामी दोष नदेखाइदिनु हुने परमेश्वरलाई माग्छौँ नि, हाम्रो बुद्धिको घटीलाई उहाँले पूर्ताल गरिदिनुहुन्छ। सो यो प्रार्थना आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु। तपाईँले बोल्नुहोस्, तपाईँको डाँडालाई बोल्नुहोस्, त्यो माउन्टेनलाई बोल्नुहोस्। रिसाएर हुँदैन, झोक देखाएर हुँदैन, तितो भएर हुँदैन है, कटाक्ष हानेर हुँदैन, हुँदैन त्यसरी। तर त्यसलाई बोल्ने जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा छ है। तपाईँको शरीरमा नि मैले सम्झिँदै थिएँ यो खण्डमा, पावललाई नि यस्तो घोच्ने सुइरो थियो नि है, यस्तो घोच्ने सुइरो थियो। उसले 3पल्ट हिलिङको लागि प्रार्थना गरेको छ। प्रभुले भन्नुभयो, मेरो करुणा तेरो लागि काफी छ। अनि नि पावलले एक दिन गएर थाहा पायो, त्यो त परमेश्वरले रोप्नु पो भएको रहेछ। त्यो क्याक्टस चाहिँ नि उसको लाइफमा प्रभुले रोप्नु भएको रहेछ, किनभने प्रकाशको घमण्डले नफुल्लोस् भनेर। फुलिनु आँटेको बेलामा फुलिँदै गर्दाखेरि त्यो क्याक्टसको काँडाले नि फुस्सै हावा उडाइदिइहाल्थ्यो। अन्त उसले भनेको छ, म दुर्बल हुँदाखेरि चाहिँ म शक्तिशाली छु। होइन भने अर्कालाई मृत्युबाट जगाउने मान्छे चाहिँ किन आफै रोगी हुनु पऱ्यो, होइन? र त्यसले गर्दाखेरि आज तपाईँ कमजोर छ भने पनि त्यो कमजोरीलाई यसो निहाल्नुहोस्, प्रभुले रोप्नु भएको हो कि होइन भने चाहिँ नि त्यसलाई निस्किने आज्ञा गर्नुहोस्। त्योसँग रिसाएर, मन दुखाएर, ठुस्केर, प्रभुसँग नबोलेर चाहिँ हुँदै हुँदैन। हामीले चलाउनु जान्नुपर्छ हाम्रो लौरो। प्रस्थानको किताब 14 अध्यायको 14 अनि 15 पदमा के भनेको छ? किन मलाई पुकारा गर्छस्, तेरो हातको लौरो चला न। हो, यहाँ छ त्यो लौरो, यहाँ मुखमा छ। जीवन र मृत्युको शक्ति चाहिँ मान्छेको बोलीमा छ, अनि उसले जे बोल्छ त्यसैको फललाई उसले भोग्छ। सो म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, यसरी प्रे लाइक this. यो प्रार्थनालाई हामीले हाम्रो जीवनको अभ्यास बनाऊँ। सबैजनाको जीवनमा काँडा छ, म पनि रियलाइज गर्छु अभियानको बिचमा मेरो लाइफमा पनि छ, तर त्यसलाई मन दुखाएर, रिसाएर है, ठुस्केर, गनगन गरेर, अर्कासँग भनेर, अर्कालाई गलत अन्दाजहरू काट्नु लगाएर चाहिँ हुनेवाला छैन, हुनेवाला छैन। यो मेरो युद्ध हो, म लड्छु यसलाई, म यसलाई जित्छु है। सो आजदेखि चाहिँ यो प्रार्थना गर्नुहोस्। यो प्रार्थनालाई तपाईँको जीवनको एउटा प्रार्थना बनाउनुहोस्। जब तपाईँले यो प्रार्थना बनाउनुहुन्छ नि आफ्नो जीवनको, तपाईँ विजयी हुन थाल्नुहुन्छ, तपाईँ विजयी हुन थाल्नुहुन्छ। एकैछिन हामी प्र्याक्टिकल गरौँ ल यो प्रार्थनाको है, अभ्यास गरौँ न भनेपछि फेरि भनेर प्र्याक्टिकल नै भएन भने त भरे तपाईँले उयो ढोकाबाट निस्किँदा निस्किँदा बिर्सिहाल्छ, अर्को साथीसँग हात मिलाउँदा मिलाउँदा बिर्सिहाल्छ। ल एकैछिन आँखा बन्द गर्नु सबैजनाले, जुममा हुनेहरूले, युट्युबमा हुनुहुने, यहाँ हुनुहुने नानीहरू पनि सबै। है, फर्स्ट प्रार्थना थियो, प्रभु तपाईँले मेरो आँखालाई खोलिदिनुहोस्, ओपन my eyes. है, दुईवटा प्रेयर तपाईँलाई सिकाएको छु। आँखा खोली माग्नुहोस् सिन्सियरली, तपाईँको छेउको साथीको प्रार्थना पनि नसुन्नुहोस्, कसैको पनि प्रार्थना नसुन्नुहोस्। आँखा बन्द गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आँखालाई खोलिदिनुहोस्, ओपन my eyes, मेरो आँखालाई खोलिदिनुहोस्। प्रभु तपाईँसँग प्रार्थना गर्छु, मेरो आँखालाई खोलिदिनुहोस्। Open my eyes, खोलिदिनुहोस्। Open my eyes. जसरी अन्ध बर्तिमैले भने, म देख्न चाहन्छु, I want to see. प्रभु, हामी देख्न चाहन्छौँ। हाम्रो अन्धोपन पनि रमाइलो छ। मान्छेले हामीलाई सेल्फ पिटी, हामीलाई भिखहरू दिन्छ, ओ हामीलाई थमथमाइदिन्छ, ओ बाटोमा हिँड्दै गरेको मान्छेको थुप्रो कुराहरू सुन्नु पाउँछ त्यहाँ बसिकन, ओ न्युज, पोलिटिक्स, जियो पोलिटिक्स। तर प्रभु, त्यस कुनै पनि कुराले मेरो आँखालाई खोल्न सक्दैन। तर आँखालाई खोल्न सक्नुहुने चाहिँ केवल आँखालाई बनाउनु हुने परमप्रभु तपाईँ हुनुहुन्छ। Open my eyes. म देख्न चाहन्छु, उत्कट इच्छा गर्छु, चाहना गर्छु कि म देख्न सकौँ जुन चाहिँ बिउ चाहिँ तपाईँले मेरो जीवनमा रोप्नु भएको होइन। मलाई मेरो मूर्खता तपाईँले रोप्नु भएको जस्तै लाग्छ, मलाई मेरो दुष्टता तपाईँले रोप्नु भएको जस्तै लाग्छ, मेरो धूर्तता तपाईँले रोप्नु भएको जस्तै लाग्छ, मेरो छली बेहोरा तपाईँले रोप्नु भएको जस्तो लाग्छ। तर यो त तपाईँले रोप्नु भएको होइन। तपाईँको वचनले भन्छ, तपाईँले त मान्छेलाई सोझो बनाउनु भएको हो। तर मेरो जीवनको बारीमा यति विघ्न प्रभु, त्यो कुराहरू फलेको छ, फुलेको छ, त्यसको फुलहरू पनि रङ्गिन छ, तर त्यसको फल विषालु छ। त्यसले म आफैलाई पनि अनि अरूलाई पनि त्यसले विनाशमा पुर्याउँछ। प्रभु, आँखालाई खोलिदिनुहोस्। Open my eyes, open my eyes, open my eyes. खोलिदिनुहोस्, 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 खोलिदिनुहोस्। पुकारा गर्नुहोस्, इमान्दारीसँग पुकारा गर्नुहोस्। ननिदाइकन, नसुतिकन प्रार्थना गर्नुहोस् इमान्दारीसँग। तपाईँको ब्रेन त्यति बेला सुत्छ जब तपाईँले पत्याउनुहुन्न। तर जब तपाईँले सुनाइमा विश्वास गर्नुहुन्छ, तपाईँको ब्रेन जागरुक हुन्छ। आज यो कुरालाई तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु, मेरो आँखालाई खोलिदिनुहोस्। समस्या अर्को मान्छे होइन मेरो प्रियहरू, समस्या समाज होइन, हाम्रो वरिपरिको मान्छेहरू होइन। समस्या हाम्रो आँखा बन्द हुनु चाहिँ समस्या हो। अन्त हामी घरिघरि ठोक्किन्छौँ, किनभने त्यो ठाउँमा हाम्रो आँखाहरू बन्द भएको छ। प्रभु, हाम्रो आँखालाई खोलिदिनुहोस्। Open our eyes, open our eyes. खोलिदिनुहोस्, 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 खोलिदिनुहोस्। संसारको देवले लगाएको पट्टीहरूबाट हामी हेरिरहेको छौँ, त्यसको चस्माबाट हेरिरहेको छौँ। ओ त्यसको भर्चुअल, त्यसले बनाएको, ओ साँच्चै नै प्रभु, त्यसले बनाएको रियालिटीलाई हामीले आँखा देख्नु सम्झिरहेका छौँ। तर प्रभु, हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्। जसरी भजनकारले भनेको छ, Open my eyes. भजन सङ्ग्रह 119को 18 पदले भन्छ, मेरो आँखालाई खोलिदिनुहोस् कि म तपाईँको व्यवस्थाबाट उदेकको कुराहरूलाई देख्न सकौँ, देख्न सकौँ। प्रभु, त्यो बोटहरू जो मेरो जीवनमा उम्रिरहेको छ, जो चाहिँ तपाईँले रोप्नै भएको होइन, जब म लापरवाही भइरहेको थिएँ, जब म आलस्यमा थिएँ, ओ जब म एकैछिनको आरामको निम्ति मैले छातीमा हात राख्दै थिएँ, ओ त्यति बेला शत्रु आएको थियो, त्यसले रोपेको थियो। प्रभु, क्षमा माग्छौँ, पश्चाताप गर्छौँ हाम्रो आलस्यपनको लागि। प्रभु, दोषप्रति आँखा चिम्लिँदै गर्दाखेरि रोपेको थियो त्यो बिउहरू। पवित्र आत्मा, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्। म चिन्न सकौँ तपाईँले रोप्नु भएको बिउ र तपाईँले नरोप्नु भएको बिउलाई म दुइटालाई चिन्न सकौँ। अनि प्रभु, जसरी तपाईँले यर्मियालाई भन्नुभयो, हेर मैले तँलाई उखेल्नु, भत्काउनु, भत्ताभुङ्गै पार्नु, नाश गर्नु अनि निर्माण गर्नु र रोप्नु मैले तँलाई आज जाति जातिमाथि अगमवक्ता नियुक्त गराएको छु। प्रभु, हाम्रो नियुक्तिहरूलाई बुझ्न सकौँ, हाम्रो अगमबानीय समयलाई बुझ्न सकौँ प्रभु, अनि त्यो कुराहरू गर्न सकौँ जो चाहिँ तपाईँले रोप्नु भएको धार्मिकताको एलुवाहरू। हे पवित्र आत्मा, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। हामी देख्न सकौँ, तपाईँको मण्डलीको आँखा खोलिएको होस्, तपाईँको सत्यताप्रति तपाईँको मण्डलीको आँखाहरू खोलेको होस्। थुप्रोपल्ट हामी वचन सुन्दै गर्दाखेरि पनि हामी त्यो जो तपाईँले रोप्नु भएको होइन त्यही चस्माबाट हामी हेरिरहेको हुन्छौँ अनि हामीले हाम्रो विश्वासलाई जोड्दैनौँ, हामी शङ्कालु हुन्छौँ अनि हामी तपाईँको आशिषलाई देख्दैनौँ अनि झन् हामी तितो हुन्छौँ, झन् हामी दुर्बल हुन्छौँ, झन् हामी कमजोर हुँदै जान्छौँ। तर तपाईँले हामीलाई अशुद्धताको लागि बोलाउनु भएको होइन, तपाईँले चाहिँ हामीलाई पवित्रताको लागि बोलाउनु भएको हो। यो कुराहरू हामी हरेकले बुझ्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, धन्यवाद प्रभु। तपाईँलाई महिमा होस्, तपाईँलाई आदर होस्, तपाईँलाई सम्मान मिलोस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो म तपाईँलाई एन्करेज गर्छु, pray this prayer. यो प्रार्थनाले तपाईँको जीवनमा फरक पर्छ कि पर्दैन तपाईँले थाहा पाउन थाल्नुहुन्छ। प्रार्थना गर्नुहोस्, निरन्तर निरन्तर गर्नुपर्छ। निरन्तरता चाहिँ त्यसको साँचा हो कि चाहिँ जब निरन्तर गर्न थाल्नुहुन्छ, परमेश्वरले नरोपेको बिउहरू तपाईँको छोराछोरीको जीवनमा तपाईँको प्रार्थनाद्वारा उब्किन थाल्छ। अनि तपाईँले गर्दै गरेको प्रार्थनाद्वारा शत्रुले जुन जुन समयमा रोपेको छ उब्किन्छ। हामी रिसाउनु छोड्छौँ, हामीले प्रार्थनाको स्ट्राटेजी बुझेका छैनौँ। थुप्रोपल्ट हामी समस्यालाई मात्रै एड्रेस गर्छौँ, एड्रेस गर्छौँ, त्यो पनि लास्ट आवरमा एड्रेस गर्छौँ। लास्ट आवरको एड्रेसले हुँदैन, एभ्री डे गर्नुपर्छ। सानो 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 लेभलमा गर्दै जानुहोस् न, तपाईँ कहाँ कति छिटो माथि बढ्नुहुन्छ। त्यो चाहिँ हाम्रो विश्वासको जीवनको बुलाहट हो। ओके, सो हामी हाम्रो अध्ययनमा आउँछौँ। अस्तिदेखि हामीले कभनेन्ट, नयाँ करार चाहिँ के हो त भन्ने कुरालाई अध्ययन गरिरहेका छौँ। अब म तपाईँलाई आज मजा आउने कुरा किन नभनेको यो दिनहरूमा, म किन यो कुरालाई नभनेको भन्दा जत्तिकै मजा आउने कुरा तपाईँले सुन्नुभयो भने पनि जबसम्म सत्यलाई थाहा पाउनुहुन्न, तपाईँ स्वतन्त्र हुनुहुन्न। बाइबलले हामीलाई सिकाएको छ, स्वतन्त्रता चाहिँ सत्यले मात्रै गराउँछ। सो त्यस कारणले गर्दाखेरि हामी बेसिक्समा फर्किँदैछौँ, जहाँ चाहिँ कभनेन्ट भनेको के हो, नयाँ करार भनेको के हो, करार नै भनेको के हो। अस्ति पनि हामीले त्यो कुरालाई बुझ्यौँ। यदि यो कुरालाई तपाईँले बुझ्न थाल्नुभयो भने तपाईँको जीवनमा भिन्नता आउँछ। यो फाउन्डेसन चाहिँ चर्केको छैन भने चाहिँ नि त्यसमाथि बन्नेको सबै कुराहरू राम्रो हुन्छ। र फाउन्डेसन राम्रो भएर पनि फेरि काठ घाँस पराल राख्न थाल्यो भने चाहिँ एक दिन हामी लज्जित हुन्छौँ। तर राम्रो फाउन्डेसनमाथि हामीले सुन चाँदी बहुमूल्य पत्थरले निर्माण गर्यो भने हामी आशिषित हुन्छौँ। सो करारको विषयमा हामीले अस्तिदेखि सिकिरहेका छौँ। र फर्स्ट थिङ हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ करार के हो भनिकन, अनि हामीले करारको एउटा दस्तावेजलाई पढ्नु सिक्यौँ। अलिकति अस्तिको रिभ्यू दिँदैछु। पहिलो करार अब्राहमसित बाँधेको थियो। पहिलो करार परमेश्वरले अब्राहमसँग बाँध्नु भएको थियो। अनि त्यो करारको मैले तपाईँलाई 47 याद गर्नुहोस् भनेको थिएँ। चारवटा शर्तहरू थियो, सातवटा आशिषहरू थियो। अनि त्यो करार अझै पनि स्ट्यान्ड हुन्छ, अझै पनि आशिषको नियम त्यसैद्वारा नै स्थापित हुन्छ। तर के भयो भन्दाखेरि प्रभु येशू ख्रीष्टले सामाको उखान भन्नुभयो। अनि सामाको उखान मत्तीको किताब 13 अध्यायमा भन्दै गर्नुहुँदाखेरि एउटा मान्छेले आफ्नो खेतमा असल बिउहरू रोपेको थियो, तर जब खेतालाहरू सुतेको थियो घरको मानिसहरू, त्यति बेला राति चोरहरू आयो, डाकाहरू आयो र उनीहरूले सामा छरिराखेर गयो भनेको छ। सो त्यो चाहिँ नि एउटा एजको कुरा गर्दै हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टले, एउटा युगको। हुन त एभ्री प्याराबलको थुप्रो अर्थहरू छ, out of so many meanings. यो मिनिङलाई अलिकति आज तपाईँको अगाडि प्रस्ट्याउन चाहन्छु। तपाईँले मसँग मत्तीको किताब 13 अध्यायलाई खोल्नुहोस् अनि हामी यो कुरालाई हेर्दै जान्छौँ। अलिकति नजिकबाट हेर्छौँ सामाको दृष्टान्तको एउटा भर्सलाई, 24 अनि 25लाई, 24 अनि 25लाई एउटा टाइमिङलाई म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। पाउनुभयो सबैले? ओके, म पढ्नु पर्यो। येशूले फेरि अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो, जसले आफ्नो खेतमा असल बिउ छर्यो। अनि यो खेत भनेको हाम्रो जीवन हो। परमेश्वरले हामीलाई एउटा खेतको रूपमा पनि देख्न हुन्छ। तर मानिसहरू सुतेको बेलामा, अब यहाँ चाहिँ सायद 25 पद, तर मानिसहरू सुतेको बेलामा, सो सुत्नु भन्ने शब्दलाई चाहिँ बाइबलमा हेऱ्यो भने एउटा दुई किसिमको सुताइ छ। एउटा चाहिँ ओछ्यानमा सुत्नु हो, एउटा चाहिँ मर्नु हो, शरीरमा मर्नु। या त सुत्नु भनेको आत्मिकी रूपमा तपाईँ जागरुक नहुनु पनि हो। सो के भयो भन्दाखेरि चाहिँ मानिसहरू सुतेको बेलामा उसको शत्रु आयो र गहुँको बिचबिचमा सामाहरू छरेर गयो। अब प्रभु येशू ख्रीष्टले जब आफ्नो सेवकाईलाई यो पृथ्वीमा सुरु गर्नुभयो, उहाँले चाहिँ गहुँ छर्न थाल्नुभयो। उहाँले ट्रु टिचिङलाई लिएर आउनुभयो, सत्य शिक्षालाई लिएर आउनुभयो। अनि त्यो शिक्षाहरू छर्दै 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 बाइबलमा भनेको छ येशू ख्रीष्ट चाहिँ प्रचार गर्दै राज्यको सुसमाचार छर्दै जानुभयो। सो यो गहुँको दानालाई राज्यको सन्तान पनि भनेको छ। अनि तर जब प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो अनि पहिलो शताब्दीको जब चेलाहरू उनीहरू निदाए, उनीहरू सुते अथवा उनीहरू मर्यो, अब हाम्रो भाषामा भने चाहिँ उनीहरू सुतेको बेलामा चाहिँ शत्रुहरू आयो, त्यहाँदेखि बिस्तारै बिस्तारै सामा छर्न थाल्यो। सो प्रभु येशू ख्रीष्टले चाहिँ पहिल्यै नै त्यो खेतलाई एउटा अर्डर बनाइकन उहाँले सही कामलाई गरेर स्वर्गारोहण जानुभयो, हुनुभयो, पवित्र आत्मा पठाउनु भयो। अनि पहिलो शताब्दीको चेलाहरू थियो। सो उनीहरूले पनि जतासुकै वचनको सत्यता बढाउँदै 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 गयो। उनीहरूले छर्नु थाल्यो वचन। अनि बाइबलले के भनेको छ नि, वचन बढ्दै गयो भनेको छ। प्रेरितको किताब 6 अध्यायमा यो एक्सप्रेसन छ। तपाईँ सबैजनाले खोल्नुहोस्, एभ्री रेफरेन्स चेक गर्नुहोस् ल। तपाईँले त्यतिकै नपत्याउनुहोस् है, म सधैँ भन्छु मलाई नपत्याउनुहोस्, तर वचनलाई चाहिँ शङ्का नगर्नुहोस्। त्यहाँ के भएको छ भने नि, परमेश्वरको वचन चाहिँ इन्क्रिज हुन थाल्यो। परमेश्वरको वचन चाहिँ बढ्दै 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 गयो। ओके, यहाँ के भनेर लेखेको छ एकैछिन है, अब यो म रेफरेन्सलाई हेर्दैछु, यहाँ कहाँ लेखेको रहेछ। ओके, म तपाईँलाई रेफरेन्स दिँदैछु ल। ओके, प्रेरित 12को 24मा मैले 6 भने 6को 7मा पनि रहेछ। ओके, 6को 7मा रहेछ, मैले मार्क गरिरहेको छु, देखिँदैछ। ओके, प्रेरित 6को 7मा पढौँ ल पहिला। त्यहाँ के भनेको छ, परमेश्वरको वचन बढ्दै गयो, किनभने परमेश्वरको वचन चाहिँ बिउ हो एउटा। प्रेरित 6को 7मा, र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। यो वर्डलाई नि राम्रोसँगले ध्यान दिएर सुन्नुहोस्। विश्वासीको सङ्ख्या बढ्यो भनेको छैन, तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ चेलाहरूको सङ्ख्या चाहिँ पहिलोपल्ट जब बप्तिस्मा लिएको थियो त्यो दिन चाहिँ नि बप्तिस्मा चाहिँ विश्वासीले लिएको थियो। 3000 जना बप्तिस्मा after the day of Pentecost first growth चाहिँ कसको देख्यो भन्दाखेरि चाहिँ पहिलो वृद्धि चाहिँ विश्वासीको देख्यो। तर प्रेरितको किताब 6 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ चेलाहरूको वृद्धि देख्यो। So what does it mean? यसको अर्थ के हो? त्यसको अर्थ चाहिँ यो हो, विश्वासीहरू चाहिँ चेलामा परिवर्तन हुनुपर्छ। तपाईँ नि 25 वर्षको विश्वासी भयो भने चाहिँ त्यो जस्तो कचल्टेको मान्छे कोही पनि होइन। 25 वर्षको विश्वासी भन्दाखेरि चाहिँ नि 1 वर्षको चेला कता कता ग्रेट हो। किनभने ऊ चाहिँ झुसुलेदेखि चाहिँ ऊ चाहिँ पुतलीमा परिवर्तन भएको छ, मेटामर्फोसिस भएको छ। र झुसुलेलाई घमण्ड नगर्दा पनि हुन्छ, म 25 वर्षको छिप्पटे झुसुले हो भनेर। तर त्यो झुसुले पुतली नै बन्नेन भन्ने चाहिँ पोइन्टलेस। आज नि मण्डलीहरूमा चाहिँ सबैभन्दा बेसी के छ भन्नुहोस् त? विश्वासी छ। अनि के घमण्ड गर्छ? ओ, हाम्रो त थुप्रो मेम्बरसिप भएको, थुप्रो विश्वासी भएको। मान्छेले घमण्ड गर्दै गर्छ, ओ, हाम्रोमा त झन् हुने खानेहरू छ, हुने खाने धनाढ्य है, उनीहरूलाई एकदम सट्टै आइहाल्छ, उनीहरू कोर कमिटीमा पनि आइहाल्छ। तर नि church is not about believers है, church is about disciples. सुन्नुहोस् है। सो प्रेरितको किताब 2 अध्यायको 41 पदमा चाहिँ 3000 जना विश्वासीहरू थपेको थियो। तर नि प्रेरितको किताब 6 अध्यायको 7 पदमा आउँदै गर्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ चेलामा परिवर्तन भएको थियो। सो जब प्रभु येशू ख्रीष्टले ग्रेट कमिसन दिनुभएको थियो, महान आज्ञा दिनुभएको थियो, महान बोध पनि भन्छ त्यसलाई, महान आज्ञा दिँदै गर्नुहुँदाखेरि चाहिँ के भन्नुभयो? तिमीहरू सारा जगतमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा सुसमाचार प्रचार गर, त्यहाँदेखि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र विश्वासी बनाऊ। हो, त्यस्तो लेखेको छ? हजुर, हो, त्यस्तो लेखेको। कतिजना एग्री गर्नुहुन्छ त्यस्तो लेखेको छ भनिकन? ओके, एग्री गर्दैन रहेछ यहाँ। त्यसो भए के लेखेको छ? हजुर, हजुर, चेला बनाऊ है। अब हाम्रो प्रब्लम के छ? हामी विश्वासी बनाउँछौँ। अनि मान्छेलाई पनि विश्वासी हुनुसम्म मात्रै ठिकै छ, विश्वासी चाहिँ बनाऊ भइगयो। तर चेलापनमा चाहिँ अब इन्भेस्टमेन्ट छ नि त, लगानी छ। चेला बनाउँदै गर्दाखेरि त तपाईँले सिकाउनु पऱ्यो, मेन्टोर गर्नु पऱ्यो है, गलत सही सबै सिकाउनु पऱ्यो नि। प्रभु येशू ख्रीष्टले चेला बनाइकन देखाइदिनु भयो। प्रभु येशू ख्रीष्टले नि, प्रभु येशू ख्रीष्ट रोटी खाने विश्वासीहरू त कति थियो त्यो नि, हजार हजार थियो नि। तर प्रभु येशू ख्रीष्टसँग वचन, जीवनको वचन खाने चाहिँ 12 जना मात्रै थियो। They were the disciples. So के भयो भन्दाखेरि चाहिँ प्रेरितहरूको दिनमा चाहिँ एउटा कमन टर्म वचन बढ्दै गयो भनेर लेखेको छ। सो प्रेरित 6को 7मा, प्रेरित 12को 24मा पनि लेखेको छ। प्रेरित 12को 24मा हेर्नुहोस्, त्यहाँ पनि के भनेर लेखेको छ भन्दाखेरि प्रेरित 12को 24, तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। And the word of God grew and multiplied. वचन चाहिँ बढ्नुपर्छ अनि वृद्धि हुनुपर्छ। सो चेलाको जीवनमा चाहिँ वचन बढ्छ अनि वचन वृद्धि हुन्छ, वचन वृद्धि हुन्छ। सो तपाईँहरू कतिजनाकोमा सुसमाचारीय वरदान छ नि, ठुलो वरदान छ नि, तपाईँले एकैछिनमा सब्जी किन्दा किन्दै है सुसमाचार सुनाएर त्यो मान्छे प्रभुलाई विश्वास गर्ने बनाइन्छ। त्यो चाहिँ तपाईँभित्र भएको सुसमाचारीय वरदान हो, गिफ्ट अफ एन इभेन्जलिस्ट हो। अनि तपाईँले भन्दाखेरि चाहिँ मान्छेहरू छिट्टो आकर्षण हुन्छ, त्यो एउटा लेभल हो। तर त्यहाँदेखि त्यो जुन चाहिँ जन्मेको छ, त्यो जन्मेकोलाई चाहिँ फेरि विश्वासी हो, भर्खर जन्मेकोलाई चाहिँ विश्वासी भन्छ, तर हुर्किनु थालेकोलाई चाहिँ चेला भन्छ, डिसाइपल्स भन्छ। सो डिसाइपल चाहिँ के हुन्छ? डिसाइपल भन्छ चेलालाई चाहिँ चेलापन चाहिन्छ, उसलाई चाहिँ सिकाउनुपर्छ, चेला हुनु सिकाउनुपर्छ। यसरी भन्छ परमेश्वरको वचनले यो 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 यो। अब हामी चाहिँ के गर्छौँ भने, ओ हामीले एउटा मान्छेलाई सुसमाचार सुनायो, त्यो मान्छेले प्रभुलाई विश्वास गर्यो, त्यहाँदेखि हामी एक्सपेक्ट गर्छौँ कि उसले सबै राम्रो गरोस् भनिकन। त्यहाँदेखि अलिकति बाङ्गो टेढो गरेको भने दुईवटा फर्मुला चलाउँछौँ, कि चाहिँ भक्कु रिसाउँछौँ त्यसलाई है, यो ठाउँ चाहिँ नि पोडियम चाहिँ यो ठाउँ चाहिँ कटाक्ष हान्ने, रिसाउने, अचानक जस्तै हुन्छ, राखेर चोक्टा चोक्टा पार्ने हुन्छ, कि चाहिँ पुरा क्रिम दल्छौँ त्यहाँ राखेर, पुरा क्रिम दलेर दुइटामै काम नलाग्ने बनाइन्छ। पञ्चदलीय चाहिँ त्यहाँ आउँछ ख्रिस्टको देहमा। Why do we need to work together? किन हामीले मिलेर काम गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हो। अब तपाईँले बुझ्नुहुन्छ, ओके उसकोमा इभेन्जलिस्टिक गिफ्ट छ, हामी त्यसलाई अनर गर्छौँ, तर फलानाकोमा यो वरदान छ, अब हामी के गर्छौँ, त्यो वरदान अनुसार त्यसलाई बनाउनेपट्टि जान्छौँ, निर्माण गर्नेपट्टि जान्छौँ। तर त्यो मेन्टोरिङको काम सायद इभेन्जलिस्टले सक्दैन होला, सक्दैन होला। तर बाइबलमा भनेको छ नि, मण्डलीभित्र प्रार्थना गर्ने, शिक्षा दिने, बताउने, उनीहरूले के गर्छ? उनीहरूले मेन्टोरिङ गर्छ, मेन्टोरिङ गर्छ। त्यहाँदेखि के हुन्छ? अब उसलाई मेन्टोरिङ गर्न थालेपछि त्यो चाहिँ चेला बनिन्छ बिस्तारै। उसकोमा एकाउन्टेबिलिटी छ, उसकोमा उत्तरदायी, ऊ उत्तरदायी छ। अब हाम्रो लाइफमा नि शक्ति र अख्तियार नदेखेको कारण नै के हो भन्दाखेरि चाहिँ, किनभने शक्ति र अख्तियार चाहिँ विश्वासीले पाउँदैन, विश्वासीले चाहिँ चिन्हहरू मात्रै पाउँछ। अब यो डिफ्रेन्सेसहरू नबुझ्दाखेरि नि हामीलाई ओल्ड कभनेन्ट, न्यू कभनेन्ट भन्दाखेरि तपाईँलाई सिक्नै मन पर्दैन। तर तपाईँलाई मजा आउने कुरा भनिदियो भने चाहिँ तपाईँ त्यसलाई सिक्छ, जबकि त्यसमा कतिको सत्यता थियो या थिएन त्यो पनि डिसर्न गर्नु जानेको हुँदैन मान्छेले। तर जब हामी बढ्दै जान्छौँ प्रभुको कुराहरूमा, अब चेला र विश्वासीमा चाहिँ के फरक छ सुन्नुहोस् है चर्च। विश्वासीहरूसँग चाहिँ चिन्ह मात्रै हुन्छ, तर चेलासँग चाहिँ शक्ति र अख्तियार हुन्छ। आमेन। यो मैले भनेर आमेन होइन कि वचनमा लेखेको छ र आमेन हो। हेर्नुहोस्, म तपाईँलाई त्यो देखाउन चाहन्छु, यो डिफ्रेन्सलाई पनि देखाउन चाहन्छु। मर्कुसको किताब 16 अध्यायको, अब यो यसलाई आज क्लियरली सुन्नुहोस्, क्लियरली। तपाईँको छेउमा कोही सुत्दैछ भने तपाईँले उठाइदिनुहोस्, हल्लाइदिनुहोस् है। वचन पढ्नु नजान्ने छ भने बाइबल खोलेर पनि देखाइदिनुहोस्। कतिजना पढ्नु जान्ने हुँदैन, यहाँ हेर्नुहोस् त, यसरी लेखेको छ।
है, पढ्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस् त भनेर भन्नुपर्छ। यो नि पार्टिसिपेट गर्नुपर्छ हामी। कोही कोही बेला नि छेउमा मान्छे सुतेको छ भने हाँस उठिरहेको हुन्छ, अर्कोलाई पुरा हाँस उठिरहेको हुन्छ। तपाईँ नि अभियानभित्र हुनुहुन्छ भने चाहिँ you will take responsibility, उसलाई उठाउने, भन्ने, बताउने रेस्पोन्सिबिलिटी लिनुहुन्छ है। छेउमा हाँस्नु, कुनै के गर्नु, समस्यालाई एड्रेस गर्नु। मलाई पनि कतिजनाले थुप्रो आएर कम्प्लेन गर्छ, अनि म के पनि भन्दिनँ, त नराम्रो लाग्छ। तिमीले देखेछौ त समस्या, प्लिज छेउमै थियो त, प्लिज एड्रेस गरिदेऊ न, तर सही प्रकारले ह्यान्डल गर त्यसलाई, ह्यान्डलिङमा पनि प्रब्लम छ, सही प्रकारले ह्यान्डल गर। सो मर्कुसको किताब 16 अध्यायको 16 अनि 17 पदमा चाहिँ विश्वासीको चिन्हहरू। अब ओरिजिनल विश्वासी पनि कस्तो हुन्छ है? अब विश्वासीमा पनि ओरिजिनल र डुप्लिकेट हुन्छ। आजकल त जे चिजमा पनि डुप्लिकेट हुन्छ। सिलगढीमा एक दिन कुखुरा किन्नु गएको थिएँ, अनि कुखुरा किन्दै गर्दाखेरि अब हामी त्यो धुपगढीको त्यो सानो लुइरे कुखुरा किन्छ नि, सिरुवा मिठो हुन्छ नि त्यसको। अन्त मलाई के भन्यो भन्दाखेरि चाहिँ त्यसको पनि डुप्लिकेट हुन्छ अरे। अनि मैले सम्झेँ, अरे कुखुरा, बस्तीको कुखुराको चाहिँ कस्तो खालको डुप्लिकेट हुन्छ? अब त्यो पनि चाइनाले, अब अन्डा त प्लास्टिकको बनायो भन्ने सुनेको थिएँ, चामल पनि त्यो पनि चाइनाले बनाउनु थाल्यो क्या हो। बुझ्नै नसक्ने है, चिन्नै नसक्ने, तर नि हो रहेछ। एक दिन ल्याएर खाएँ, थाहा पाएँ, ओरिजिनल र डुप्लिकेट थाहा पाउँदो रहेछ। किनभने त्यो अर्को त्यो ठुलो खालको त्यो कोइलर कुखुराको अलिकति चिङ्ना चिङ्नालाई चाहिँ त्यो अर्को छिप्पु त्यो कुखुरा जस्तै बनाएर उनीहरूले बेचेको हुँदो रहेछ, चिन्दै चिन्दैन रहेछ, डुप्लिकेट हुँदो रहेछ। त्यस्तै प्रकारले नि विश्वासीमा पनि ओरिजिनल र डुप्लिकेट हुन्छ। अब ओरिजिनल विश्वासीको यहाँ देखाइदिनु पर्यो, ओरिजिनल पाउनुभयो सबैले? ओके, हेर्नुहोस्, 16लाई हेर्नुहोस्। ओरिजिनल विश्वासीको साइन छ यहाँ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेसँग यो चिन्हहरू हुनेछ। विश्वास गर्नेहरूसँग चाहिँ के हुन्छ अरे? चिन्ह। र शैतानले पनि थाहा पाउँछ, तपाईँमा चिन्ह लागिरहेको हुन्छ, अब्बुई यो चाहिँ विश्वासी रहेछ है भन्छ। तर यो चाहिँ छिप्पटे हो, चेला भएन, यो कचौटे हो, त्यो पनि चिन्छ फेरि शैतानले। विश्वास गर्नेसँग यो चिन्हहरू हुन्छ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउँछ। सुन्नुहोस् है, तपाईँले विश्वास गर्नु किन जरुरी छ भने नि, तपाईँले प्रभुको नाममा चाहिँ भूत धपाउन सक्छ। आमेन है। तपाईँले प्रभुको नाममा भूतलाई धपाउन सक्छ। तपाईँले खोज्नु पर्दैन, खेताला लाउनु पर्दैन है, खेताला लाउनु पर्दैन, तपाईँले सक्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँले सक्छ भन्नुहोस् त। खेताला लाउनु पर्दैन है। है, नम्बर 1 के अरे, विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ, तिनीहरूले मेरो नाममा भूत धपाउँछ। नम्बर 2, तिनीहरूले नयाँ भाषाहरूमा बोल्छ। कस्तो भाषामा? नयाँ भाषामा। नयाँ भाषा, नयाँ भाषाको थुप्रो अर्थ छ। एउटा अन्य भाषा पनि नयाँ भाषा हो। तर नयाँ भाषा भनेको अघि त नि, अघि पुरा रिस उठेपछि इङ्ग्लिस बोल्ने है, चाइनिज बोल्ने सबै हराउँछ है। कतिजनाले इङ्ग्लिस पुरा बोल्छ रिस उठेपछि है, अहिले मेरो पुरानो ननिकाल है, न अहिले म पुरानो देखाइदिन्छु है, बोल्नु थालिहाल्छ। तर विश्वास गर्नेले चाहिँ जस्तै झोक चलाउनुहोस्, नयाँ भाषामै बोल्छ है, नयाँ भाषामा बोल्छ उसले, मजाको कुरा। सो आज test, self test, self test हो यो चाहिँ, आफ्नै प्रमाण है। सो अहिले मैले तपाईँलाई त, ओ, तपाईँ त विश्वास गर्ने मान्छे होइन रहेछ, यस्तै हुन्छ बोली भन्यो भने त कस्तो रिस उठ्छ है। पतिलाई पत्नीले भन्यो, पत्नीलाई पतिलाई भन्यो भने त अहिले है घुसी सुँघाउने कामहरू हुन्छ, केस उखेल्ने कामहरू हुन्छ। या एउटा विश्वासीले अर्को विश्वासीलाई भन्यो, तँ चाहिँ कहाँबाट आइस भन्नु थालिहाल्छ। आफैलाई चेक गरौँ, नयाँ भाषा तपाईँ बोल्दै हुनुहुन्छ, के तपाईँको भाषामा परिवर्तन छ? के तपाईँको बोलीमा परिवर्तन छ? उनीहरूले नयाँ भाषामा बोल्छ, नम्बर 2 भन्दैछ। अनि त्यसको बादमा के भन्दैछ? तिनीहरूले सर्प समात्छन् र त्यसले कुनै किसिमले त्यसको हानि गर्ने छैन। सर्पै समात्यो भने पनि त्यसले हानि गर्दैन। त्यसको मतलब तपाईँ गएर साँपहरू समातेर यी मलाई हानि गर्दैन। एकजना पास्टर रहेछ अमेरिकामा, एक दिन प्रचार गर्नुको लागि चाहिँ यो म प्रुफ गरिदिन्छु चर्चलाई, म प्रुफ गरिदिन्छु, यो मर्कुसको किताब 16 अध्यायको 17 पद अनुसार चाहिँ सर्पले मलाई केही हानि गर्दैन, लिएर आउँदै थियो, प्रचार पनि गर्दै थियो, यत्तिकै हल्लाउँदै है, ठङ्गै ठुङ्दियो, मऱ्यो त्यो पास्टर। किन भन्नुहोस् त, उसले के भन्यो, सर्प समात्यो भने केही हानि गर्दैन। यस्तो खालके जादुवाला खालके भनिदियो भने हामीलाई कस्तो लाग्छ? अब बुद्धिको घटी हो नि, त्यो चाहिँ बुद्धिको घटी हो। तर भन्नुको मतलब चाहिँ सर्प चाहिँ एउटा विषालु कुरा हो है। तपाईँको जीवनमा नि विषालु कुरा कसैले भन्दैछ, तपाईँको जीवनमा विषलाई कसैले रोप्ने कोसिस गर्दैछ, या तपाईँ त्यो परिस्थितिमा पर्नु भने पनि त्यो विषले चाहिँ तपाईँलाई हानि गर्दैन भनेको त्यो चाहिँ। तर कतिजना त के छ, विषालु कुरा भन्यो भने 3 दिन सुत्दैन, डरसरी हुन्छ भन्नु है। भूत डाँटेको कुरा त राति नभन्दा पनि हुन्छ, उसलाई रातभरि निद्रा लाग्दैन। भूत डाँटेको यस्तो यस्तो भन्यो भने त उसलाई अबि नभन्नु है, जिरिङ जिरिङ भएर आयो भन्छ त्यति बेला। अघि पवित्र आत्मा आउँदा पनि जिरिङ जिरिङ हुँदै थियो, त्यो कुरा सुन्दा पनि जिरिङ जिरिङ, ए त्यसो भए जिरिङ जिरिङमा प्रब्लम नै रहेछ। किनभने त्यो अनुभूति त तिमीलाई भूतको कुरा गर्दा पनि हुँदो रहेछ। सो उनीहरूले यहाँ हेर्नुहोस् है, तिनीहरूले विषालु कुराले, you will not get offended. कतिजना हुनुहुन्छ कुरा खेलाएर है, कुराको दही बनाइसकेको हुन्छ। यहाँ कुरा चाहिँ दुध जतिको मात्रै हुन्छ, यहाँ जमाएर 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 यति साह्रो बेसी दहीको जमान छ, त्यहाँ पस्ने बित्तिकै दही हुन्छ कुरा। त्यहाँदेखि थपेर कस्तो हुन्छ, दुध दही बनायो भने त्यो दहीलाई टाइममा खाएन भने त यस्तो चट अमिलो हुन्छ है, घाँटी दुख्ने बनाइन्छ। हामी पनि कुरालाई खेलाइकन आउँछ नि, यो संसार त्यस्तै छ। तर एनिवेज, अब ओरिजिनल विश्वासीको साइन दिएको मैले तपाईँलाई। त्यहाँदेखि के भन्दैछ, उनीहरूले कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूको हानि गर्दैन। यसको दुईवटा अर्थ छ। तपाईँलाई मार्नुको लागि कसैले पोइजन नै दियो भने पनि त्यो पोइजनले तपाईँलाई हानि गर्दैन, नम्बर 1। नम्बर 2 के हो भने विषालु कुरा तपाईँलाई पियाउने कोसिस गर्छ संसारले है। त्यसको मतलब तपाईँले अब देख्यो, यी विश्वासीको अधिकार यो हुन्छ, रक्सीले 3Xले पनि केही हुँदैन, 4Xले पनि केही हुँदैन, मलाई त 5Xले पनि केही हुँदैन। कतिजनाले त रक्सी पनि प्रार्थना गरेर खान्छ, प्रभु मातोस् मात्रै, लिभर चाहिँ है केही नहोस्, किनभने तपाईँको वचनले भनेको छ विश्वासीलाई विषालु कुरा खायो भने पनि केही हुँदैन। सुन्नुहोस् है, डरलाग्दो कुरा हो, त्यसले मृत्युमा पुऱ्याउँछ तपाईँलाई। धेरै सुधारले पनि नसुध्रिने मान्छे एक दिन अचानक नाश हुन्छ, केही गर्नु सकिँदैन नि त। त्यसको बादमा के भन्दैछ, पाँचौँ चाहिँ भन्दैछ तिनीहरूले रोगीमाथि हात राख्छ र तिनीहरू निको हुनेछ। हेर्नुहोस् त, विश्वास मात्रै गर्दाखेरि पनि यो पाँचवटा चिन्ह, यो चाहिँ चिन्ह मात्रै, चिन्ह भन्नु सबैले, चिन्ह, चिन्ह मात्रै हो। तर चिन्ह चाहिँ अधिकारमा परिवर्तन हुनुपर्छ। It has to be a right. चिन्ह चाहिँ केमा परिणत हुनुपर्छ? अधिकारमा। अब तपाईँले लुकाको किताब खोल्नुहोस्, 9 अध्यायलाई हेर्नुहोस्, 9 अध्यायको 1 पद, लुका किताब 9 अध्यायको 1 पदलाई तपाईँले हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ भने नि, लुका 9को 1 पाउनुभयो सबैले? ओके। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। अघि रोगीमाथि हात राख्दाखेरि निको हुने चिन्ह थियो, तर अब त्यो चिन्ह चाहिँ के भयो? अधिकारमा परिणत भयो। अधिकारमा। कसको लागि? चेलाहरूको लागि। अघि चाहिँ कसको लागि थियो? मर्कूस 16को 16, 17, 18 कसको लागि थियो? विश्वासीको चिन्ह थियो। अब यो लुका 9को 1 अनि 2 पद चाहिँ अधिकार हो। कसको? चेलाहरूको। फेरि पढ्छु, हेर्नुहोस्। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। अब उसकोमा चाहिँ, चेलाकोमा चाहिँ के छ भने नि, अब सुन्नुहोस् चर्च, तपाईँ चाहिँ किन विश्वासीदेखि चेलामा परिणत हुनुपर्छ? Why should you? म त बेसी ओभर पनि जान्दिनँ, बेसी प्रार्थना पनि गर्दिनँ, बेसी धर्मी पनि हुनुहुँदैन, बेसी पापी पनि हुनुहुँदैन, बिचकै बसिरहन्छु है। थुकिदिनुहुन्छ तपाईँलाई प्रभुले एक दिन, चिसो न तातोलाई चाहिँ म थुकिदिन्छु भन्नुभएको छ। तर प्रभुले भन्नुहुँदैछ, अब विश्वासीदेखि चाहिँ त्यो मान्छे केमा परिणत हुनुपर्छ? चेलामा। चेलाकोमा चाहिँ के छ? शक्ति र अख्तियार छ। शक्ति र अख्तियार। त तपाईँ चाहिँ अख्तियारवाला हो नि त। तपाईँ अख्तियारवाला भएपछि चाहिँ तपाईँकोमा चाहिँ कानुनी अधिकार छ। सो तपाईँले त्यो रोगलाई, बिमारलाई, कमजोरीलाई तपाईँले अख्तियार लिनुहुन्छ, म तँमाथि अख्तियार लिन्छु, छोड। हेर्नुहोस्, एउटा चेलाले जब त्यो भन्छ नि, रहँदैन त्यहाँ, अन्टिल एन्ड अनलेस त्यो मान्छेले नै आफै पक्रेर राख्यो भने। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले कतिवटा चङ्गाइ चाहिँ सहरदेखि बाहिर लगेर गरिदिनुहुन्थ्यो नि, किन त्यो सहरको मान्छेले विश्वास नै गर्दैन थियो। एनिवेज, चेलासँग चाहिँ के रहेछ? शक्ति अनि अख्तियार। सबैले भन्नुहोस् त, शक्ति अनि अख्तियार भन्नुहोस् त। त्यो चाहिँ चेलासँग छ। अब जुन दिन नि तपाईँ एउटा विश्वासीदेखि चेलामा परिणत हुनुहुन्छ, एउटा परिवर्तन आयो। चिन्ह, अब विश्वास गर्नेसँग त चिन्ह मात्रै त छ नि, चिन्ह मात्रै छ। तपाईँले पुरा फास्टिङ बस्नुहुन्छ, तपाईँ पुरा प्रार्थना गर्नुहुन्छ, तर तपाईँ चेलै बनिनु भएन भने चाहिँ के हुन्छ भने अब त्यो चाहिँ समझै नभएको घोडा र खच्चर जस्तो मात्रै हुन्छ। खच्चर जस्तै हुन्छ, त्यसलाई रोक्नु चाहिँ अब डोकरी लगामहरू चाहिन्छ। तर यदि त्यो मान्छे चाहिँ चेलामा परिणत भयो भने चाहिँ एभ्रिथिङ चेन्जेस। त्यहाँदेखि त्यही लुकाको किताब 10 अध्यायको 19 पदमा प्रभु येशू ख्रीष्टले 17 जनालाई पनि फेरि अख्तियार दिनुभएको छ। लुका 10को 19 पद हेर्नुहोस्। लुका 10को 19। सो आज यहाँ कतिजना तपाईँ भर्खर प्रभुमा बढ्दै गएको व्यक्तिहरू हुनुहुन्छ, प्रभुलाई महिमा होस्। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ विश्वासीदेखि केमा परिणत हुनुपर्छ अरे? चेलामा। छेउको साथीलाई भन्नुहोस् त, तिमी चाहिँ विश्वासीदेखि चेलामा परिवर्तन हुनुपर्छ। आमेन। अब यहाँ 19 पद हेर्नुहोस्, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि, कति शक्ति अरे? आमामामा, सारा शक्तिमाथि, शत्रुको सारा शक्तिमाथि चाहिँ के दिएको रहेछु? अधिकार दिएको छु। शत्रुको सारा शक्तिमाथि। है, शत्रुको शक्ति कमजोर छ भन्नुभएको छैन प्रभुले। है, शैतान खुट्टा मुनि भनेर गीत गाऊ भनेको छैन। तर चेलाहरूलाई चाहिँ उहाँले के दिँदै हुनुहुन्छ? अधिकार दिँदै हुनुहुन्छ। अनि त्यसको बादमा के भन्दैछ? कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन, कुनै कुराले। किनभने तपाईँ चाहिँ अलरेडी फुल अन डिसाइपल मोडमा छ। डिसाइपल मोडमा चाहिँ, डिसाइपल मोडमा भनेपछि चाहिँ तपाईँ के भयो? अख्तियारवाला हो, अधिकारवाला हो। सो तपाईँकोमा यस्तो अधिकार छ शत्रुको सारा शक्तिमाथि। यो चाहिँ सत्यताहरू हो नि। यो सत्यताहरूलाई हामीले बुझ्यो भने के हुन्छ भन्नुहोस् त, हामी फ्री हुन्छ, स्वतन्त्र हुँदै जान्छौँ। स्वतन्त्र, डरदेखि स्वतन्त्र हुन्छौँ। हामीलाई चट्टु बेहोरा गर्नु पर्दैन, छट्टु बेहोरा गर्नु पर्दैन। है, किन भन्नुहोस् त, तपाईँले बुझ्नु पनि मेरो मोड अफ अपरेसन चाहिँ यो हो भनिकन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले के कुरा सिक्दैछौँ भन्दाखेरि चाहिँ, अब मत्तीको किताब 13 अध्यायमा अघि हामीले आउँदै गर्दाखेरि चाहिँ उनीहरू सुतेको बेलामा चाहिँ शत्रुले सामा छरिराखेर गयो। घरको मालिकहरू सुतेको बेलामा चाहिँ, अथवा उनीहरू मरिसकेको थिए। त्यो पहिलो शताब्दी, दोस्रो शताब्दीमा जब त्यो चेलाहरू मर्नु थाल्यो नि, हामी पोलिक्रापहरू भन्ने अब इतिहासमा भयङ्कर देख्छौँ, यूहन्नाको चेलाहरू जस्तो मान्छेहरू देख्छौँ। जब उनीहरू सुते, उनीहरू मरे, त्यहाँदेखि थुप्रो कुराहरू आउनु थाल्यो। अगाडिदेखि नै, पहिलो शताब्दीदेखि नै निकोलाइटनहरू जन्मिसकेको थियो, निकोलाउसहरूद्वारा जन्मिसकेको थियो, तर त्यो ब्रिड गर्नु सकेको थिएन। तर के भयो, जब मऱ्यो है, जब घरकोमा बाउ मर्छ, घरको एउटा मेन मान्छे मर्छ, त्यहाँदेखि त आइहाल्छ नि त्यहाँभित्र सबै कुरीतिहरू मर्छ नि। त्यसले गर्दाखेरि चाहिँ घरको बाउले कति धेरै परिश्रम गर्नुपर्छ। तपाईँ एउटा अगुवा हो भने नि तपाईँले कति धेरै परिश्रम गर्नुपर्छ। हामी मान खोज्ने मान्छे हुनु हुँदैन। हाम्रो प्रब्लम चाहिँ कहाँ छ भने हामी अलिकति अख्तियारवाला भने हामी इज्जत खोज्छौँ। हामी बेसी मलाई इज्जत गर, मलाई अलिकति कसले के भन्यो, अलिकति के हो, हामी पिन्चे न पिन्चे भइहाल्छौँ। We have to work. हामीले काम गरिरहनुपर्छ, हामीले काम गरिरहनुपर्छ। जब जुन दिन हाम्रो आँखा बन्द हुन्छ नि, मेरो प्रार्थना यो छ, मेरो यो वर्ष मेरो आँखा बन्द भयो भने चाहिँ मैले चाहिँ चेलाहरू खडा गरिसकेको होस्, जो चाहिँ म भन्दाखेरि शक्तिशाली होस्। यो नानीहरूमाथि किन बेसी फोकस छ भने यिनीहरू शक्तिशाली हुनुपर्छ, यिनीहरूले कुरा बुझ्नुपर्छ है। हामी त सन्डे स्कुलको समयमा त यिनीहरूको उमेरमा त घुमा घुमा के मारामै थियो, बुढो बाजेको लौरो बोकेर घोप्टेको घोप्टेको थियो। तर अब चाहिँ त्यो पुस्ता खडा हुनु पऱ्यो जसले चाहिँ यो कुरालाई बुझ्छ। हाम्रो छोराछोरीहरू त्यो हुनु पऱ्यो। त्यसलाई चाहिँ शिक्षा र साक्षी भएको ठाउँ भन्छ। बाइबलले भनेको छ, शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। यदि उनीहरू त्यो अनुसार बोल्दैन भने चाहिँ उनीहरूको लागि भोलिको दिनको बिहानीको उज्यालै छैन भनेको छ। र हामी सत्य कुरासँग अगाडि बढ्नुपर्छ। र त्यसले गर्दाखेरि मैले तपाईँलाई अस्ति के कुरा भन्दै थिएँ भन्दाखेरि चाहिँ, अस्तिदेखि मैले तपाईँलाई भन्दै गरेको चाहिँ करार, what is a covenant? करार चाहिँ के हो त? कतिजनालाई लाग्यो होला, ओ यो करार भनेको यस्तो रहेछ नि है, त्यो करारको फ्रेम किनेर ल्याएर हाम्रोमा पनि झुन्डाउँ ल। कतिजनाले करारको फ्रेम ल्याएर घरमा झुन्डाइरहेको हुन्छ, तर खै काम गरेको, where is it working? त्यो चाहिँ एक्टिभ छ नि। परमेश्वरको वचन चाहिँ कस्तो छ? जीवित र क्रियाशील। तपाईँको छेउको साथीलाई भन्नुहोस्, परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। त्यो भनेको के हो भन्नुहोस् त? सबै कुरा छ त्यहाँभित्र। मलाई आज यो चाहिएको छ नि, यो खास्टो वचनभित्र छ। It is inside the word. मलाई स्वास्थ्य चाहिएको छ नि, वचनभित्र छ। प्रभुले के भन्नु, म वचन पठाउँछु, तिमीहरूलाई के गर्छु? निको पार्छु भन्नुभएको छ। परमेश्वरको वचनभित्र छ। मलाई शरीरमा बल चाहिएको छ नि, त्यो पनि वचनभित्र छ। मलाई बुद्धि चाहिएको छ नि, त्यो पनि वचनभित्र छ। मलाई सफलता चाहिएको छ नि, त्यो पनि वचनभित्र छ। मलाई साहस चाहिएको छ नि, त्यो पनि वचनभित्र छ। के चाहिँ चाहिएको छ तपाईँलाई? अन्त त बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ जीवित र के छ? प्रबल छ। प्रबल। जब पनि हामी प्रभुलाई केही माग्छौँ नि है, प्रभुले वचन दिनुहुन्छ। वचन किन? वचन चाहिँ बिउ हो नि त, बिउ। तर त्यो बिउलाई तपाईँले तपाईँको खेतबारीमा कहिले पनि रोप्नु भएन भने चाहिँ तपाईँले कहिले पनि, कतिजनाको घरमा त बिउको थाक थाक होला, तर रोप्नु चाहिँ कहिले पनि रोपेन। रोप्यो भने चाहिँ नि त्यसले काम गर्छ। एक दिन एउटा बोजूको, एउटा आमाको नानीहरू चाहिँ बाहिर विदेशमा गएछ। अनि अब कमाइ गर्नु गएको थिएछ, जीवन धान्नु गएको थिएछ, आमा एक्लै भएछ। अनि दिन प्रतिदिन गरिब भएछ, गरिब भएछ। अनि मान्छेहरू घरमा आयो है, तपाईँको छोराछोरीले तपाईँलाई वास्ता गर्दैन, खै यिनीहरू गएकोदेखि त है उनीहरूले एउटा कागजको टुक्रा पठाउँछ, के हो हो, यिनीहरूले खबर पनि छैन, तर त्यो टुक्रा चाहिँ हरेक महिना आउँछ मेरो घरमा। अनि म चाहिँ यस्तो गरिब भइरहेको छु, दरिद्र भइरहेको थियो। अनि त्यो सोध्ने मान्छेलाई पनि छक्कै परेछ, के चाहिँ त्यस्तो टुक्रा पठाउँछ, काठको टुक्रा भने, कागजको टुक्रा भनेको त नि। भरे यसो गएर हेरेको त नि उसको छोराछोरीले नि बाहिर विदेशबाट विदेशको पैसा पठाइदिँदैछ। उसले चिन्दै चिनेन त्यो पैसा हो भनिकन। उसले चाहिँ कागजको टुक्रा के पठाउँछ भन्दै राख्दै थाक भइसकेको थिएछ, यता चाहिँ गरिब भएर बस्नु थालिसकेको थिएछ। हामीले पनि परमेश्वरको वचनलाई नि त्यस्तै सम्झिरहेको हुन्छौँ। यो कागजको टुक्रा, यहाँभित्र चाहिँ नि कम्प्लिट लाइफ छ। पत्रुस चाहिँ किन प्रभुले पत्रुसमाथि नि म मेरो मण्डलीलाई खडा गर्छु भन्दाखेरि पत्रुसले चाहिँ भनेको छ नि, तपाईँसँग चाहिँ जीवनको वचन छ, तपाईँलाई छोडेर चाहिँ कहाँ चाहिँ जानु भनेको छ नि त, किनभने त्यहाँभित्र चाहिँ जीवनको वचन छ। आज नि तपाईँले भन्दै हुनुहुन्छ म गरिब छु, मेरोमा पनि धन भए त म प्रभुको सेवा गर्थेँ नि, मेरो पनि सबै कुरा सेटल भयो भने त नि म पनि प्रभुको काम गर्थेँ नि। यहाँ छ एन्सर, यसमा छ एन्सर, उत्तर यसमा छ। तपाईँले जति पल्टाउन थाल्नुहुन्छ नि, जति त्यसलाई व्यवहारमा ल्याउनुहुन्छ, त्यति नै तपाईँले उत्तर पाउन थाल्नुहुन्छ। सो त्यो कुरा बुझ्नको लागि चाहिँ पहिला चाहिँ हामीले परमेश्वर र मेरो सम्बन्ध चाहिँ के हो, what is my relationship with God, परमेश्वरसँगको मेरो सम्बन्ध चाहिँ के हो, मैले बुझ्नुपर्छ। जुन दिन मैले परमेश्वरसँगको मेरो सम्बन्धलाई बुझ्छु, त्यो दिनदेखि चाहिँ नि म कमजोर हुँदिनँ। अन्त त बाइबलले भनेको छ, कमजोरले भन्नुहोस् म के छु, बलियो छु। Let the weak say I am strong. कमजोरले चाहिँ के भन्नुहोस् अरे, म बलियो छु। अब यो त तपाईँले कहिलेदेखि भन्नुभएको? हजुर, भनेको भनेको छ नि, अहिले मन्त्रको रूपमा दियो भने अब बिहानै उठेर माला गन्दै 108 पल्ट तपाईँले म बलियो छु, म बलियो छु है, एउटा रोजरी गर्नुहोस्, हामी ल्याइदिइहाल्छौँ नि त्यस्तो त है। राति पनि त्यो त बलिरहेको हुन्छ झुन्डाउँदा है, त्यो माला चाहिँ राति निन्द्रामा पनि बत्ती गएको बेलामा यसो हेऱ्यो भने बलिरहेको हुन्छ, त्यो चाहिँ टिप्नु सजिलो है। डर लाग्यो भने डर लाग्दैन, डर लाग्दैन, डर लाग्दैन, डर लाग्दैन, त्यसरी कहाँ हुन्छ होइन नि। मान्छेले बनाएको व्यर्थको काम नलाग्ने त्यो कुराहरू हो।
तर वास्तविकता चाहिँ के कहाँ छ भन्दाखेरि वास्तविकता चाहिँ वचनमा छ नि त। सो हामीले अस्ति के हेऱ्यौँ भन्दाखेरि चाहिँ परमेश्वरले एउटा करार बाँध्नुभयो मान्छेसँग। सो अब्राहमलाई परमेश्वरले चिनाउनु भयो हु he is. अनि उहाँले भन्नुभयो, हेर म तँसँग एउटा कभनेन्ट इस्टाब्लिस गर्छु। अनि त्यो कभनेन्ट चाहिँ 4:7 थियो, 47 थियो। चारवटा कुरा भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ त जा। अनि त्यसको बदलामा चाहिँ म तेरो जीवनमा सातवटा कुरा गर्छु। एउटा देश, एउटा घराना, एउटा कुटुम्ब है बाट निस्किँदाखेरि मान्छे त्यसै गरिब हुन्छ, त्यसै गरिब हुन्छ। तपाईँ अहिले यहाँबाट निस्किकन सपोज तपाईँ कहाँ जानुभयो, लन्डनमा गएर बस्नु भने तपाईँ गरिब हुन्छ फर्स्टमा। किन भन्नुहोस् त, अहिले पो हामीलाई एका दुसराको भ्याल्यु छैन त, त्यहाँ त बोल्ने पनि कोही हुँदैन, सोध्ने पनि कोही हुँदैन है, तिमीलाई साह्रो पऱ्यो भन्ने पनि कोही हुँदैन। अहिले त कोही कोही बेला खाना खानुभयो तपाईँले भन्ने पनि यस्तो झर्किन्छ, झड्याङ्गै रिस देखाउँछ है, साह्रो भनेको, साह्रो भनेको। त्यस्तो मान्छेहरूलाई चाहिँ लगेर त्यस्तोतिर छोडिदिनुपर्छ, जहाँ चाहिँ तपाईँसँग एक वर्षसम्म कोही पनि सोध्दैन, कसैले सोध्दैन पनि, बिहानै भेट्यो भने गुड मर्निङ भन्छ मजाले। कोही कोही बेला हामी भ्याल्यु गर्दैनौँ। सुन्नुहोस् है, हाम्रो लाइफको नि हामीले बुझ्नुपर्छ। एनिवेज, प्रभुले के भन्नुभयो, अब्राहम त्यो निस्किँदै गर्दाखेरि ऊ गरिब हुनेवाला थियो। अन्त त प्रभुको सेवकहरू एकैचोटि प्रभुको काममा निस्किँदाखेरि गरिब हुन्छ। मैले पनि 25 वर्ष अगाडि थाहा पाएको यो कुरा। अचानक गरिब भएको जस्तो लाग्यो मलाई। हुन त धनी थियो भनेको होइन, तर सबै कुराबाट निस्किँदाखेरि चाहिँ नि अचानक गरिब भएको जस्तो लाग्यो। किनभने मेरो हातमा I had the power, मेरो हातमा पावर थियो नि, पैसा थियो, म जान्दथेँ how to mint money, पैसा कसरी कमाउनु म जान्दथेँ, सबै कुरा जानेको। सानोदेखि नै हामीलाई सिकाउनु भएको थियो आमा पापाले, मेहनत परिश्रम गर्नु भनिकन। तर प्रभुको कुरामा निस्किँदै गर्दाखेरि नि त्यो कुरादेखि अचानक निस्किनु पऱ्यो। हाम्रो अलरेडी एक्जिस्टिङ फ्यामिली बिजनेस थियो, त्यहाँबाट पनि निस्किनु भन्ने सबै कुरादेखि। अनि त्यो निस्किँदै गर्दाखेरि चाहिँ निस्केको मान्छेलाई मात्रै थाहा पाउँछ त्यसको इन्सिक्योरिटी। तपाईँ निस्केकै छैन भने त्यो इन्सिक्योरिटी थाहा पाउँदैन। मैले थाहा पाएँ कि म निस्केँ नि, निस्केँ। अब्राहमलाई पनि त्यस्तै थियो। तर कभनेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले देखाएकै देशमा गइस् है, त्यो त्यहाँबाट निस्केर मैले देखाएकै देशमा गइस् भने चाहिँ के गर्छु भने चाहिँ म चाहिँ तँबाट एउटा जातिलाई खडा गर्छु, एउटा कभनेन्टलाई परमेश्वरले। हामी निस्किन्छौँ, कतिजना जवानहरू, छोराछोरीहरू, भाइ बहिनीहरू निस्किन्छौँ, निस्केर अलिकति पुरा पर पुगेपछि आमा भन्ने कम्ता हुँदैन है, हामी बिर्सिहाल्छौँ। हामीलाई बोलाउने हुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ। आज किन कतिजना प्रभुको काममा निस्किन सक्दैन भने नि, किनभने there are so many things. किनभने राम्रो राम्रो प्रकारले पनि तपाईँलाई नि संसारतर्फ मान्छेले फर्काउन सक्छ। किनभने अर्को मान्छे चाहिँ ऊ निस्केको छैन नि त प्रभुको काममा। अन्त प्रभुकै काममा ननिस्केको मान्छेले चाहिँ तपाईँलाई त प्रभुकै कुराको आइडिया दिँदैन, संसारकै आइडिया दिन्छ, however good it may be. त्यसले गर्दाखेरि चाहिँ नि हामीले कसैलाई सल्लाह दिनुभन्दा पहिला पनि नि सोच्नुपर्छ, यो परमेश्वरले भन्नुभएको बिउ रोप्दैछु कि मैले परमेश्वरले रोप्नु भएको बिउलाई उखेल्दैछु। त्यसले गर्दाखेरि आइडिया छैन हामीलाई, परमेश्वरले भन्नुभएको होइन। If you're not 100% sure, better keep quiet, किनभने तपाईँ दोषी ठहरिँदैन। म पनि निस्किँदाखेरि मलाई थुप्रोले आइडिया दिएको, थुप्रो आइडियाजहरू दिएको, मेरो लागि लडाइँ थियो। मैले आज मेरो टेस्टिमनी सेयर गरेको, माफ गर्नुहोस् है, लडाइँ थियो। तर परमेश्वरले देखाउनु भएको देशमा पुग्यो भने चाहिँ फर्स्ट थिङ चाहिँ परमेश्वरले जाति खडा गर्नुहुँदो रहेछ एउटा। सो त्यो कभनेन्ट आज पनि इस्टाब्लिस भएको, अझै पनि स्थापित छ। अनि त्यसको बादमा के भन्नुभयो, I will bless you, म चाहिँ तँलाई आशिष दिन्छु, तँलाई म आशिष दिन्छु, I will bless you है। तँलाई फलानुले आशिष दिन्छ भन्नु भएन प्रभुले, मिश्र देशको राजाले आशिष दिन्छ। अब्राहमले नबुझ्दाखेरि कसले आशिष दिन्छ जस्तो लागेको थियो? मिश्र देशको राजाले आशिष दिन्छ जस्तो लागेको थियो है, पलिस्तीहरूको राजाले आशिष दिन्छ जस्तो लागिरहेको थियो। अलिकति क्राइसिस आउने बित्तिकै कुदिहाल्थ्यो नि त है, हेरिराख्नु भएको थियो। He had to learn, उसले सिक्नु पऱ्यो, कभनेन्टभित्र बस्न सिक्नु पऱ्यो। तपाईँ र मैले विश्वास गरेको प्रभु चाहिँ नि उहाँ व्यर्थको हुनुहुन्न। He is not the handiwork of man. कुनै पनि मानिसको काम हुनुहुन्न उहाँ चाहिँ। उहाँ चाहिँ मानिसको काम हुनुहुन्न, उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। सो एउटा कभनेन्ट उहाँले इस्टाब्लिस गर्दै हुनुहुन्छ। अनि तपाईँ र मैले अब हामी भन्छौँ नि, म त नयाँ करारको विश्वासी, नयाँ करारको विश्वासी। अन्त त्यो भन्ने मान्छेलाई चाहिँ सोध्नु मनपर्छ, लु भन्नुहोस्, प्लिज एक्सप्लेन टु मी, मलाई बुझाइदिनुहोस्, नयाँ करारको विश्वासी भनेको चाहिँ के हो? नयाँ करारको विश्वासी भनेको चाहिँ के हो? अब यहाँ त अस्ति तपाईँ जुममा जोडिने, युट्युबमा हेर्नुहुने, यहाँ हुनेहरूलाई त सायद तपाईँले सिक्नुभयो होला, त्यो सिकाउँदै गर्दा तपाईँ निदाउनु भएको थिएन भने, या तपाईँको मन कता कता घुमेको थिएन भने। तर अहिले नि तपाईँलाई इमिडिएटली लु नयाँ करार के हो बुझाइदेऊ मलाई। र त्यसले गर्दा नि हामी बित्था बित्थाको कुराहरूमा लाग्नु हुँदैन, किनभने बाइबलमा भनेको छ नि, तिनीहरूले किटान गरेर भनेका कुराहरू आफै बुझ्दैन भनेको छ, तर तपाईँले चाहिँ बुझ्नुपर्छ। सो पुरानो करार, नयाँ करार भन्नुको मतलब चाहिँ पुरानो करार पनि छ, ओल्ड कभनेन्ट पनि छ, अनि त्यसको बादमा न्यू कभनेन्ट। हामीले हेर्नु पऱ्यो नि, पुरानो करार कोसँग बाँध्नु भएको थियो प्रभुले, अनि नयाँ करार कोसँग बाँध्नु भएको थियो। सो अस्ति मैले करारको बारेमा भनेँ। सो आज तपाईँहरूलाई सोध्नु पऱ्यो, पुरानो करार परमेश्वरले कोसँग बाँध्नु भएको थियो? हजुर, अब्राहमसँग। आमेन। कोसँग बाँध्नु भएको छ? अब्राहमसँग। अब नयाँ करार चाहिँ कोसँग बाँध्नु भएको छ? हजुर है, अब यहाँ अलिकति तपाईँ अड्क्यो, कसैले हामीसँग भन्दैछ है, त्यही हो नि, ध्यान दिएर नसुनेको कुरा चाहिँ। पुरानो करार अब्राहमसँग बाँधेको थियो, नयाँ करार चाहिँ कोसँग बाँधेको छ?
हजुर, ओके, त्यसो भए त्यो हेरौँला। अब हामीले बुझ्नु पऱ्यो नि, नयाँ करार चाहिँ कोसँग बाँधेको रहेछ। हिब्रूको किताब 8 अध्यायको 8 अनि 9 पदलाई हेर्नुहोस्। त्यसले गर्दा तपाईँ नि बित्थाको बाइबल नै नपढ्ने मान्छेको कुनै कुन चाहिँ किताब, कुनै कुन चाहिँ अथरले लेखेको है, मलाई यस्तो यो अथरले यसो भन्दै थियो, म यसलाई यसरी भन्नु मन पराउँछु, ओ त्यस्तो बित्थाको कुराहरूमा नलाग्नुहोस्। वचनले के भन्छ, वचनले चाहिँ के भन्छ हेर्नुहोस्। नयाँ करार चाहिँ कोसँग बाँध्नु भएको रहेछ है, यसलाई डिस्प्ले पनि गरिदिनुहोस् है। नयाँ करार चाहिँ कोसँग बाँध्नु भएको रहेछ है। ओके, पाउनुभयो सबैले? हिब्रू 8को 8 अनि 9 पद। त तपाईँले दुईवटा करारलाई हेर्नुभयो, नयाँ करार, पुरानो करार अब्राहमसँग बाँधेको रहेछ, बुझ्नुभयो। ओके, नयाँ करार चाहिँ कोसँग बाँधेको रहेछ? आज यही एउटा विषय बुझ्यो भने पनि काफी हुन्छ हामीलाई। पढौँ है, पढौँ ल, हामी सँगै पढौँ। 1, 2, 3। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछ जब इजरायलको घराना र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। आमेन। ओके, अब आज त हामीले बिब्लिकल फिस्ट या 10 आज्ञा, परमेश्वरको व्यवस्था भन्ने बित्तिकै के भन्छ? हामी त नयाँ करारको विश्वासी होइन। मान्छेको एउटा सिम्पल डेफिनेसन त्यो छ नि त, त्यसलाई नपत्याउनु। अनि तपाईँले कहिले पनि सोध्नु भएन पुरानो करार कोसँग बाँधेको थियो, नयाँ करार कोसँग बाँधेको थियो। तर आज नि यो कुरासँग हामी क्लियर हुनुपर्छ। सोध्नु पऱ्यो यहाँको नानीहरूलाई, पुरानो करार कोसँग बाँधेको थिएछ? हजुर, अब्राहमसँग। नयाँ करार? हजुर, हामीसँग हो, सुनेको छैन ध्यान दिएर हो। कोसँग बाँधेको छ नयाँ करार? हजुर, इजरायलको र यहुदाको घरानासँग बाँधेको छ। बुझ्दैछ नानीहरू? नयाँ करार कोसँग बाँधेको रहेछ? इजरायल र यहुदाको घरानासँग। नेपाली जातिहरूसँग हो? हो, गोर्खालीसँग होला त्यसो भए। हजुर, भारतीय जातिसँग होला, युरोपको जातिसँग होला है? हो हजुर, यहाँ भन्नु भएन नि म गोर्खालीहरूसँग बाँध्छु भनिकन। यहाँ त जातिकै नाम लियो नि त, जातिकै नाम लिँदैछ, इजरायलका घराना र यहुदाको घरानासँग। त्यसो what about us? नाम नै छैन त यहाँ त तपाईँको है। त्यसले गर्दा अस्ति हामीले सुन्यो नि, हामीले घमण्ड गर्नु हुँदैन। बित्थामा कुरै नबुझिकन, कुरै नबुझिकन घमण्ड गर्नु भने चाहिँ नि गाह्रो हुन्छ। एक दिन नि ट्रेनमा ट्राभल गर्दै थिएछ एउटा फ्यामिली, साँच्चीकै भएको घटना है। त्यहाँदेखि टिटी आएछ, अनि नानीको टिकट नै छैन रहेछ। त्यहाँदेखि त्यो ट्रेन टिकट इन्युमिरेटरले चाहिँ भन्यो, खै तपाईँको नानीको टिकट, तपाईँलाई फाइन लाग्छ, फाइन लाग्छ भनेछ। त्यहाँदेखि त्यो घरको आमा चाहिँ बाठी भइकन, खै त म बोलौँ टिटीसँग, अरू बेला त्यस्तै हुन्छ नि कोही कोही बेला है, कुरै नबुझी कतिपल्ट कुरा गर्छ नि। टिटीलाई पनि उसले सम्झ्यो, उसको घरको उतापट्टिको मान्छे जस्तै सम्झ्यो, खै त म कुरा गरौँ। अन्त अब त्यो घरको मान्छेले पनि त्यसो उसले कुरा गऱ्यो भने त हुन्छ होला, अरू बेला त धमास दिएर ठिक पार्थ्यो, अब यहाँ पनि उसको धमास चल्छ कि। अनि ट्रेनको टिटीलाई के भनेछ, किन हामीलाई फाइन लगाउने? ट्रेनको टिटीले भनेछ, किनभने तपाईँको यहाँ नानीको टिकट नै छैन, फाइन लाग्छ नि तपाईँलाई। उसले बाठी भएर त्यस्तो भनेर हुन्छ, हामी त पहिल्यैदेखि नै हाम्रो नानीहरूको टिकट बिनै हिँड्दैछौँ। ए हो भनेछ टिटीले, हो त अन्त कति भयो, कति वर्ष भयो, कति वर्ष भयो? 4-5 वर्ष भयो। ए लु त्यसो भए 4-5 वर्षदेखिको फाइन लाग्ने रहेछ तपाईँलाई। हाम्रो बाठोपनले नि नियमलाई बदलिन सक्दैन नि, हाम्रो बाठोपनले सत्यतालाई बदलिन सक्दैन नि। अन्त हो त्यस्तो गर्नु हुँदैन हामी कहिले पनि। हो त्यस्तो व्यर्थ, बित्थाको व्यर्थ बाठे हुनु हुँदैन हामी, बित्थाको। कोही कोही बेला चाहिँ हामी हो त्यस्तो बाटो चाहिँ, खै त म कुरा गरौँ त, तपाईँले कुरा गरेर कहाँ हुन्छ? उसले अब 4-5 वर्षको फाइन तिर्नु पर्दाखेरि त त्यो त इन्ट्रेस्टसँग तिर्दा त करोडौँ रुपियाँको हुन्छ। It doesn't work, त्यसले काम गर्दैन। र त्यसले गर्दाखेरि चाहिँ फर्स्ट थिङ हामीले यो बुझ्नुपर्छ, पुरानो करार अब्राहमसँग बाँधेको रहेछ, नयाँ करार कोसँग बाँधेको रहेछ? इजरायल र यहुदाको घरानासँग बाँधेको रहेछ। अब यो चाहिँ पहिला तपाईँले बुझ्नुहोस्, होइन भने नि तपाईँले अहिले परमेश्वरको आज्ञालाई पालन गर्दैछ, फिस्टलाई प्रतिपालन गर्दैछ, परमेश्वरको व्यवस्थाले भनेको कुरालाई मान्दैछ, तपाईँलाई आएर यस्तो अमिलो बनाइन्छ, हामी त नयाँ करारको विश्वासी, नयाँ करारको विश्वासी है। अब यहाँ नयाँ करारको विश्वासी त इजरायलको घरानालाई र यहुदाको घरानालाई भनिरहेको छ। ओरिजिनल डकुमेन्टलाई पढ्नुहोस् तपाईँले, ओरिजिनल डकुमेन्टलाई, यो हाम्रै हो कि हाम्रै हो, मलाई भनेको हो कि मलाई भनेको हो। कतिजना मान्छेले त्यसरी भन्छ है, केही भएन नि मलाई राति सपनामा भनेको प्रभुले आएर। अन्त त म भन्छु तपाईँलाई प्रभुले नै भनेको हुन्छ, वचनमा लेखेको हुन्छ। तपाईँले सपना देख्छ नि, तपाईँले सपना देखेको चाहिँ एभ्री टाइम प्रभुले तपाईँलाई भन्नुभएको होइन, तर प्रभुले नै भन्नुभएको हुन्छ, कहाँ लेखेको हुन्छ अरे? वचनमा लेखेको हुन्छ। छेउको साथीलाई भन्नुहोस् त, प्रभुले नै भन्नुभएको हो भने चाहिँ वचनमा लेखेको हुन्छ। आमेन। त्यसले गर्दा don't get carried away. प्रभुले भन्नुभएको हुन्छ, वचनमा लेखेको हुन्छ, तर प्रभुले भन्नुभएको होइन भने चाहिँ लेखेको हुँदैन वचनमा, विचारमा लेखेको हुन्छ। त्यहाँदेखि के हुन्छ, उसलाई कसैसँग रिस उठ्यो भने रिस उठेको मान्छेको घरमा साँप देख्न थालिहाल्छ है, काग आउनु थालेको देखिहाल्छ। प्रभुले मलाई दर्शनमा देखाउनु भयो, मान्छेको जिन्दगीमा साँप रहेछ। ओ, त्यो तपाईँको दिमागको साँप देखेको त्यो, त्यसलाई हटाउनुहोस्। तपाईँको प्रोफेटिकलाई गलत प्रयोग नगर्नुहोस्। तपाईँ साँच्चीकै अगमबानी गर्ने व्यक्ति हो, अगमबानी वास्तविक छ तपाईँको जीवनमा, तर don't mix, मिश्रण नगर्नुहोस्।
सो यो मिश्रणले चाहिँ के हुँदैछ भने नि चर्चलाई विक बनाइदिँदैछ, विक बनाउँदैछ। थाहै छैन, डेफिनेसन नै थाहा छैन, परिभाषै थाहा छैन। सो फर्स्ट डेफिनेसन हामीले बुझ्यौँ, पुरानो करार परमेश्वरले कोसँग बाँध्नु भएको रहेछ? हजुर, अब्राहमसँग। नयाँ करार इजरायलको घराना र यहूदाका मानिस। को हो यिनीहरू? यिनीहरू चाहिँ को हो? कसको सन्तान हो? हजुर, चेङ्गिस खानकोहरू हो? हजुर, अब्राहम लिङ्कनको हो है? कुनै कुन चाहिँ अमेरिकाको प्रेसिडेन्टको या लन्डनको प्रेसिडेन्टको हो सन्तानहरू? होइन नि, अब्राहमको सन्तानहरू हो यिनीहरू। किनभने परमेश्वरले कहिले पनि कुरा बदलिनुहुन्न। He never changes. उहाँ कहिले पनि बदलनुहुन्न, उहाँ कहिले पनि बदलनुहुन्न। सो त्यो नयाँ करारलाई बाँध्दै गर्दाखेरि भर्स 10 ले हेर्नुहोस्, 10 पदलाई हेर्नुहोस्, अब के भएको रहेछ? 8को 10 पदलाई हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्, हिब्रू 8को 10 पद है। त्यहाँ के भन्दैछ भने नि, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा लेखिदिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछ। आमेन। अब यो डकुमेन्ट है, यो दस्तावेज हो। यो दस्तावेजलाई अब तपाईँले हेर्नुहोस् ल, म सोध्छु तपाईँलाई क्वेसन। 8को 10लाई हेर्नुहोस्, के भनेको रहेछ त्यो दस्तावेजले? डकुमेन्ट हो नि त यो। This is a document. करार कोसँग बाँधेको रहेछ? नम्बर 1, हजुर, इजरायलको घरानासँग। अनि के रहेछ करारमा चाहिँ के गर्नुभएको रहेछ? नम्बर 1, हजुर, लु हेर्नुहोस् त के भएको रहेछ। नम्बर 1 के गर्नु? इजरायलको घरानासँग बाँध्नुभयो नम्बर 1। त्यहाँदेखि त्यस नम्बर 2 के रहेछ? व्यवस्था के खारिज गरिदिनु भयो? हजुर, मनमा राखिदिनु भयो। अघि कहाँ थियो त्यो? भन्नु मतलब कहीँ बाहिर थियो, अब चाहिँ कहाँ राखिदियो? मन। कहाँ छ मन? हजुर, यहाँ छ नि मन। मन यहाँ छ है, यो होइन मन। अहिले सबैले यहाँ छातीमा हात राख्दै थियो अहिले पनि। त्यहाँ हामी त्यही हो नि, हामी त्यसरी भन्ने बानी भएको छ। इङ्ग्लिसमा चाहिँ माइन्ड भनेको छ नि त, मनमा। त्यहाँदेखि दोस्रो चाहिँ, दोस्रो के गर्नुहुन्छ अरे? हृदयमा चाहिँ के गर्नुहुन्छ अरे? लेखिदिनुहुन्छ। कसले लेख्नु भएको रहेछ? हजुर, परमेश्वरले। यो लेख्ने पेन चाहिँ परमेश्वरकोमा मात्रै छ, हृदयमा है। कसैलाई मन पऱ्यो भने केटाले केटीलाई चिठी लेख्छ नि है, मैले तिम्रो नाम हृदयमा लेखेको छु। तर यो कभनेन्टमा नि परमेश्वरले हृदयमा व्यवस्था के गर्नुहुन्छ अरे? लेखिदिनुहुन्छ, विथ his own finger. उहाँको आफ्नै औँलाले लेख्नुहुन्छ, आफ्नै औँलाले। परमेश्वरले लेख्नु भएको कुरा त इम्पोर्टेन्ट हो कि होइन भन्नुहोस् त? मान्छेलाई नि इजरायलमा जाँदाखेरि नि, तपाईँ इजरायलमा जानु भने कस्तो हुन्छ? चाहिँ त्यहाँभित्र पस्ने बित्तिकै यो बाटो यीशु ख्रीष्ट हिँड्नु भएको अरे, उहाँको खुट्टाले टेकेको अरे भने यस्तो भित्रबाट नि हृदय नै छिया छिया भएर आउँछ त्यो टेक्दै गर्दाखेरि नि। किनभने चाहिँ मेरो प्रभुले टेक्नु भएको यो ठाउँलाई। मलाई एभ्री टाइम इजरायल जानु मनपर्छ, एउटै कारण, अब न त त्यहाँको कुनै चिज राम्रो छ, त्यस्तो भयङ्कर केही पनि छैन, यत्रो सानो ठाउँ छ, यत्रो सानो ठाउँ छ, तर नि त्यो ठाउँमा एउटा ब्युटी चाहिँ के छ भने प्रभु यीशु ख्रीष्टले टेक्नु भएको। हामी त्यो तिबिरियासको झिलमा गएको थियौँ है, त्यहाँको ढुङ्गाहरूलाई टेक्दै गर्दाखेरि जुत्ता लगाएर पनि टेक्नु मन पर्ने। अब त्यो रिलिजियस स्पिरिट हो कि के हो, तर भए पनि त्यो ढुङ्गालाई मेरो प्रभुले टेक्नु भएको आज भन्दाखेरि 2000 वर्ष अगाडि यो ढुङ्गालाई प्रभुले टेक्नु भएको है। त्यो नि यस्तो यस्तो भित्रबाट एउटा सम्मान आउँछ। तर व्यवस्था त उहाँको हातले लेखी पो दिनुभएको त। टेकेको कुरालाई त हामी कस्तो सम्मान गर्छौँ भने लेखेको कुरालाई त झन् बेसी सम्मान गर्नुपर्ने हो नि वास्तवमा, झन् बेसी। तर यो जेन्टाइलहरूको हृदयमा लेखेकै छैन। कसको हृदयमा लेखेको रहेछ? हजुर, इजरायलको घरानासँग। हेर्नुहोस् अब नि, अब यहाँ तपाईँलाई नि म एउटा पोइन्ट, एक दुईवटा पोइन्ट देखाउनु पर्यो। रोमी 3:31 पद पढौँ हामी। रोमी 3:31। हामी चाहिँ नि कसरी रद्दी गर्छौँ भने नि, परमेश्वरको व्यवस्थालाई रद्दी गर्ने एउटा कारण छ। यसरी भन्दैछ, हामीले रद्दी गर्ने कारण चाहिँ नि हाम्रो विश्वासलाई बनाउँछ। अब विश्वास आयो, व्यवस्थाको केही काम छैन, केही काम छैन। सो पावलले रोमीको किताब 3 अध्यायको नि माथिको पढ्यो भने नि, ओ व्यवस्था त काम नै नलाग्ने खत्तम चिज जस्तै भनेको छ उसले। तर उसले भन्दै गरेको कुरा चाहिँ अनुष्ठानिक व्यवस्था भनेको, त्यो भनेको चाहिँ अनुष्ठानिक भनेको चाहिँ नि तपाईँको शरीरलाई इन्गेज गरिकन फिलिङ है। जस्तो कि अब तपाईँले आज अब हामी परमेश्वरको भवनमा आइरहेको छु, मैले एकदम एकदम यहुदी जस्तै ड्रेसअप गरेर आएर है, यस्तो मैले तालित ओढेर तपाईँलाई प्रचार गरेँ, कतिजनालाई त फिलिङ हुन्छ नि, कतिजनालाई दामी फिलिङ हुन्छ, कतिजनालाई रिस उठ्नु थाल्छ, तर्क वितर्क हुन्छ। सो त्यो यो सबै कुराहरूको कुरा गरेको होइन पावलले भन्दैछ, त्यो सबै कुराहरू होइन। तर उसले के भन्दैछ, व्यवस्था 3:31 भन्दैछ, पढौँला हामी, 1 2 3। तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्दी गर्ने? कदाचित होइन, सर्टेनली not भन्दैछ। बरु हामी त व्यवस्थालाई कायम पो राख्छौँ। कसरी कायम राख्छ? किन व्यवस्था कहाँ लेखेको छ? हृदयमा। मनमा चाहिँ के गरिदिएको छ अरे? राखिदिएको छ अरे। हृदयमा चाहिँ के गरेको छ?
लेखिदिएको छ। अब मैले जस्तो छ एक्ज्याक्ट लाइनलाई नबिराई पढेको। त्यसको बादमा अब हेर्नुहोस् है, परमेश्वरले व्यवस्था पुरानो करार पनि आफ्नै औँलाले लेख्नु भएको। It was written by his own hands. आफ्नै औँलाले लेख्नु भएको। प्रस्थानको किताब 31को 18, 31को 18, सबैले खोल्नुहोस्। एक्सोडस 31 भर्स 18, प्रस्थान 31को 18। पाउनुभयो सबैले? ओके। प्रस्थान, उत्पत्ति, त्यहाँदेखि प्रस्थान आइहाल्छ। प्रस्थान 31को 18। मैले तपाईँलाई इम्पोर्टेन्स बुझाएको है, इम्पोर्टेन्स बुझाएको। पढौँ ल, 1, 2, 3। परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँको आफ्नो औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। आमेन। कसको औँलाले लेखेको रहेछ? हजुर, परमेश्वरको आफ्नो औँलाले लेखेको। व्यवस्था चाहिँ कसले लेख्नु भएको रहेछ? परमेश्वरको आफ्नो औँलाले लेख्नु। अन्त त नयाँ करारमा पनि के भन्दैछ? तिमीहरूको हृदयमा मै लेखिदिन्छु। तर त्यो चाहिँ नयाँ करारको टर्म्समा त त्यहाँ त यो इजरायलको घरानासँग मात्रै भन्दैछ, यहाँ हाम्रो त कुरै छैन। अन्त हामी चाहिँ बिचमा व्यर्थको तुक्काहरू भन्दै गरेको हुन्छौँ। बाइबलमा के भनेर लेखेको छ हितोपदेशमा? मूर्ख मान्छेको मुखमा भएको तुक्काहरू चाहिँ नि, उपदेशहरू चाहिँ एउटा भाँचेको खुट्टा जस्तै अरे, भाँचेको खुट्टा जस्तै अरे है। ऊ जतिको ज्ञानी केही छैन, जसमा पनि तुक्का दिनु सक्छ, जसमा पनि तुक्का हानिहाल्छ, वचन हालेर गीत पनि बनाइहाल्छ, कुनै के पनि भनिहाल्छ। सुन्नुहोस्, मूर्खतामा चलाउनु हुँदैन हामीले। त्यो वचन चाहिँ के भनेको हो, हामीले अनर गर्नुपर्छ, हामीले रेस्पेक्ट गर्नुपर्छ परमेश्वरको ललाई। पौलले भन्दैछ, विश्वासद्वारा चाहिँ व्यवस्थालाई रद्दी ठान्ने, ठान्दैनौँ, कहाँ ठान्छौँ? त्यो त परमेश्वरको औँलाले लेखेको हो। हामी कहाँ ठान्छौँ? ठान्दैनौँ। तर त्यसमा मान्छेले जोडेको जति पनि अनुष्ठानहरू छ, त्यसलाई पो हामी रद्दी ठान्छौँ त। मान्छेले बनाएको परम्पराहरू, मान्छेले बनाएको रीतिथितिहरू, मान्छेले कन्ट्रोल गर्नलाई बनाएका कुराहरू, जो चाहिँ मान्छेले कन्ट्रोल गर्नलाई अर्को मान्छेलाई नि, ओ म बिना काम नै चल्दैन भन्ने, म बिना परमेश्वरको मण्डली रोकिन्छ? हजुर, रोकिँदैन। तपाईँ बिना रोकिन्छ? रोकिँदैन त अन्त, रोकिँदैन। सो त्यसले गर्दाखेरि नि मैले यस्तो खालको सिस्टमलाई क्रिएट नै गर्नु हुँदैन, म बिना चाहिँ रोकिन्छ। म तपाईँलाई भन्नै सक्दिनँ नि, यहाँ यो भवनमा आएन भने चाहिँ तिमीहरू सिधै नरकुण्ड जान्छ है। उद्धार चाहिँ हाम्रो चर्चमा मात्रै छ है, शिक्षा चाहिँ हाम्रोमा मात्रै छ है। त्यो चाहिँ के हो? You are trying to create a control. छैन, यदि पुत्रले तिमीलाई स्वतन्त्र गराएको छ, you are free, you are free. अन्त म सधैँ भन्छु, ख्रीष्टको मण्डलीमा चाहिँ नि मेम्बरसिप हुँदैन कि मेम्बर्सहरू हुन्छ। ख्रीष्टको मण्डली भनेको चाहिँ मेम्बरसिप हुँदैन। मेम्बरसिप भनेको चाहिँ के हो? मेरो कानुनदेखि बाहिर निस्किस् भने चाहिँ तँलाई म लास पनि काट्दिनँ है, भेट्नु पनि आउँदिनँ, कटेज मिटिङ पनि दिँदिनँ, मर्दा पर्दा। अन्त त्यो त दलाली भयो त अन्त, त्यो त दलाली भयो त अन्त। है, ख्रीष्टको देह हो भने मेरो जिम्मा बन्छ नि, if I am the body of Christ है। यो हातलाई चट्टै काट्यो भने अर्को हात बसिरहन्छ, अर्कोले आएर ट्याप्पै पक्रिन्छ नि है। मेम्बर भनेको चाहिँ त्यो हो। यो हात काम गर्दा गर्दा तपाईँको ब्लेडले सब्जी काट्दा काट्दै है चट्टै काट्यो भने के गर्छ? अटोमेटिकली यो हात आएर के गर्छ? ट्याप्पै पक्रिन्छ। त्यसलाई चाहिँ मेम्बर भन्छ है। मेम्बरसिप भन्ने चाहिँ त्यो चाहिँ कुन चाहिँ लेफ्ट विङको परिस, हाम्रो जिम्मा होइन है। मेम्बरसिप त्यो चाहिँ मेम्बरसिप हो, मेम्बर चाहिँ नि आएर ट्याप्पै पक्रिन्छ। सो परमेश्वरको व्यवस्था चाहिँ कसले लेख्नु भएको रहेछ? मोशाले हो? हजुर, कसले लेख्नु भएको रहेछ? हजुर, परमेश्वरले आफ्नै औँलाले। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरले आफ्नै औँलाले लेख्नु भएको हो। त्यो तपाईँलाई अब लाग्छ त्यो त एकपल्ट लेखेको नि, मैले दुईवटा देखाइसकेँ हुनु चाहिँ। हिब्रू किताब 8 अध्यायको 10 एउटा थियो, हिब्रू अहिले यो प्रस्थान 31को 8, अझै तिनवटा देखाइदिनु पऱ्यो है, तिनवटा। प्रस्थान 32को 16 पद, प्रस्थान 32को 16 पद फेरि कन्फर्म गरेको छ त्यो कुरालाई। त्यो अघि 31मा लेखेको कुरालाई फेरि 32मा भन्दैछ, कन्फर्म गरेको नि, कभनेन्ट ट्रुथलाई, वर्डलाई इस्टाब्लिस गरेको। पाउनुभयो? प्रस्थान 32को 15 र 16लाई पढौँ ल। प्रस्थान 32को 15 र 16 पाउनुभयो सबैले? ओके, 1, 2, 3। अनि मोशा फर्केर आफ्नो हातमा गवाहीका दुवै शिलापाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए र तिनको लेखोट परमेश्वरद्वारा खोपिएर लेखिएको थियो। आमेन। कसले लेख्नु भएको रहेछ? सो तपाईँ त्यति साह्रो आँटिलो, परमेश्वरले लेखेको कुरालाई पनि चाहिँदैन भन्ने, श्रापित भन्ने। How dare, कसरी तपाईँ त्यस्तो आँट गर्न सक्छ? सुन्नुहोस् है, त्यसले गर्दा त्यस्तो विचारले प्रभावित हुनुभएको छ भने तपाईँको विचार नै मरेको कामबाट आज प्रभु भोज लिँदै गर्दाखेरि भनेको छ हिब्रू 9को 14ले, तिमीहरूको विवेक चाहिँ येशू ख्रीष्टको रगतले मरेको कामबाट धुन्छ। आज हाम्रो विवेक धुएको होस्। त्यस्तो विचारसँग हामी बसिरहेका छौँ भने तपाईँलाई अझै एउटा देखाइदिनु पर्यो, चौथो पनि देखाइदिनु पर्यो। व्यवस्था 9 अध्यायको 10 पद, व्यवस्था 9 अध्यायको 10 पद।
व्यवस्था 9 अध्यायको 10 पद हामी पढौँ ल। यो पनि म 1, 2, 3 भन्छु, फेरि पढौँ हामी। व्यवस्था 9 अध्यायको 10 पद। पाउनुभयो सबैले? व्यवस्था 9को 10 पद। 1, 2, 3। अनि परमप्रभुले परमेश्वरको हातले लेख्नुभएको दुईवटा शिलापाटी मलाई सुम्पिनुभयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएको सबै आज्ञा तिनमा थिए। आमेन। परमेश्वरको हातले लेख्नु भएको। किन घरि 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 उल्लेख गर्नु पर्यो भने नि, किनभने मान्छेकोमा क्षमता छ नि होइन भन्ने, होइन। सो परमेश्वरको हातले लेख्नु भएको भनेपछि त त्यो त कस्तो इम्पोर्टेन्ट हुन्छ है। यहाँ तपाईँहरूलाई कालीझोडा थाहा छ? हजुर, कालीझोडामा पहिला अमिताभ बच्चन आएको थियो अरे है, एउटा पिक्चर सुटिङ गर्नु। पिक्चरको नाम बरसात की एक रात। त्यति बेला चाहिँ नि त्यो हेर्नेहरू हुन्छ नि साइड साइडमा, हेर्दाखेरि चाहिँ त्यो कसो कसो गर्दाखेरि अमिताभ बच्चनको हातले एकजना कसैलाई छुइदियो अरे कि, एकजना दिदीलाई हो कि, अब त्यति बेलाको आन्टी बोजू, अहिले त बोजू छ है, अब छैन थाहा छैन है, कति दिनसम्म हात पनि धोएन अरे अमिताभ बच्चनले छुएको हात। एउटा मान्छेले हात छुइदिँदाखेरि है, संसारको है एउटा नाइकेले हात छुइदिँदाखेरि त्यति साह्रो, तर परमेश्वरको हातले लेखेको यो वचनलाई चाहिँ हामी कति साह्रो अवहेलना गर्छौँ। बरुभन्दा पत्री त पावलले लेखेको थियो नि, तर व्यवस्था त परमेश्वरको हातले लेखेको हो नि। बरुभन्दा चिठी त प्रभुको दासहरूले लेखेको छ नि। अन्त त पावलले भनेको छ, ममा पनि ख्रीष्टको आत्मा छ है भनेको छ नि, कतिवटा कुरा भन्दै गर्दाखेरि। हेर्नुहोस् है, तर व्यवस्था त कस्तो लभ गर्नुपर्ने हामीले, कस्तो प्रेम गर्नुपर्ने। यो जस्तो ठुलो, अब लभ लेटर भन्दिनँ म यसलाई, योभन्दा ठुलो शब्द नै छैन। वर्ड, वचन, योभन्दा ठुलो केही पनि छैन नि खासैमा। तर यो पढ्दै जाँदाखेरि हाम्रो टाइम वेस्ट हुँदैन नि। सुन्नुहोस्, संसारको खाना भक्कु खानुहोस् त बिमार हुन्छ तपाईँ। यो चाहिँ जति खानुहुन्छ नि तपाईँ बल्नु थाल्छ, you start to glow. तपाईँ चाहिँ बल्छ, बल्छ, you become light. अरू संसारको चाहिँ के हुन्छ, जति बेसी खानुहोस् त त्यसले बिमार लिएर आउँछ नि संसारको खानाहरूले है। तर यो वचन मात्रै यस्तो कुरा, जति खानुहुन्छ जति खानुहुन्छ तपाईँ झन् बलियो, तपाईँ झन् शक्तिशाली, तपाईँ झन् चहकिलो हुँदै जान्छ। सो फर्स्ट थिङ, अस्तिदेखि मैले तपाईँलाई एउटा कुरा सिकाउँदैछु, करार, करार। सो तपाईँले आफैलाई नयाँ करारको विश्वासी भन्नुहुन्छ भने चाहिँ पहिला चाहिँ करारलाई बुझ्नुहोस्। पुरानो करार कोसँग बाँधेको थिएछ, नयाँ करार कोसँग बाँधेको थिएछ। अब नयाँ करार चाहिँ फेरि इजरायलीहरूसँग बाँधेको छैन, मेरो चाहिँ कहाँ छ त त्यसो भए? गैर यहुदीहरूको चाहिँ के भयो त त्यसो भए? What happened? है, हामी त पुरा हाम्रो वचन प्रचार गर्दाखेरि हाम्रो गीतहरूमा, हाम्रो भनाइहरूमा, ओ हामी त त्यसरी भन्दै बसिरहेको छौँ। म गोर्खाली हो भन्छ कसैले, अर्को जातिको मान्छेले म अर्को जाति हुन्छ, अर्कोले के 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 के, अनि परमेश्वरको सत्यता बोल्यो भने यहुदीवाद भन्छ। करार नै बुझेको छैन, करार त हामीसँग बाँधेकै होइन त। त्यसो भए चाहिँ के भयो त? हामी चाहिँ कहाँबाट गाभियौँ त? अस्ति मैले यो वचन तपाईँलाई दिएँ, हामी चाहिँ कहाँदेखि चाहिँ गाभियौँ त भन्दाखेरि हामी गलातीको किताब 3 अध्यायको 13 अनि 14 पद, हाम्रो नक्सा बल्ल त्यहाँ आइपुगेको छ। बल्ल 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 हामीमा कुरा गरेको छ त्यहाँ। बल्ल चाहिँ नि अघि सबै नयाँ करार पनि पुरानो करार पनि अब्राहमसँग, नयाँ करार पनि इजरायलीहरूसँग, हाम्रो त कहीँ कुरै छैन, नाम निशान छैन। तर बल्ल गलातीको किताब 3 अध्यायको 14 पद, 13 र 14 पद, कसरी चाहिँ अब म चाहिँ त्यो करारसँग गाभिँदो रहेछु। सुन्नुहोस् ल चर्च, आज यो अब म सक्नु आँटेँ, यो पोइन्ट अस्ति पनि मैले तपाईँलाई सेयर गरेको हो, तर 10 मिनट्स, अब 10 मिनट्स दिनुहोस् ल। हामी चाहिँ कहाँ छौँ त यसमा? अहिलेसम्म तपाईँले देख्नुभयो, पुरानो करारमा तपाईँ आफैलाई देख्नुभयो? हजुर, बाजे बराजुहरूलाई देखेनौँ। नयाँ करारमा देख्नुभयो तपाईँ आफैलाई? हजुर, तपाईँको बाजे बराजुहरूलाई देखेनौँ है। त्यसले गर्दा हामी घमण्डी हुनु सही रहेछ? हजुर, सही छैन। मैले तपाईँलाई घमण्ड र अहङ्कारको डेफिनेसन भन्छु नि सधैँ, आज पनि भन्नु पऱ्यो। घमण्ड चाहिँ केही छ भने घमण्ड गर्नु। मेरोमा यो सुनको टेबल हो, ओहो मेरोमा सुनको टेबल छ, घमण्ड। यसलाई चाहिँ के भन्छ? घमण्ड। घमण्ड गर्ने के छ? एउटा आधार छ, के रहेछ? सुनको टेबल। अहङ्कार चाहिँ केही पनि छैन, फुर्के बित्तामा केही पनि छैन, फके हुन्छ नि, केही पनि छैन। एटलिस्ट घमण्ड गर्नेकोमा त के थियो? सुनको टेबल थियो नि। नगर्नेकोमा केही पनि छैन, त्यसलाई चाहिँ अहङ्कार भन्छ, अहङ्कार। त्यसले गर्दा हामीले घमण्ड पनि गर्नु हुँदैन, हामीले अहङ्कार पनि गर्नु हुँदैन। हामी चाहिँ नि घमण्डी भनेर काउन्ट पनि हुँदैन, हामी चाहिँ अहङ्कारी भनेर काउन्ट हुन्छ। टुप्पो न फेदको भन्छ नि, अहङ्कारीको क्याटेगोरीमा आउँछ। अब घमण्डीलाई सोध्यो भने चाहिँ मेरो 100 किलोको सुनको टेबल थियो भन्छ नि त त्यसले। तेरोमा चाहिँ के थियो भने मेरोमा केही पनि थिएन है, भए पनि म भयङ्कर अहङ्कारी। घमण्ड पनि रङ हो, अहङ्कार पनि। इजरायलीहरूकोमा चाहिँ उनीहरू घमण्डी भयो भनेको छ, उनीहरू अहङ्कारी भएको छैन। उनीहरूकोमा ल थियो नि, तर उनीहरू घमण्डी भयो। हामी चाहिँ अहङ्कारी। सो यहाँ हेर्नुहोस् है, अब हामी कसरी चाहिँ गाभिएको रहेछौँ। अब यो ठाउँमा चाहिँ तपाईँले आफूलाई भेटाउनुहुन्छ कि हुन्न, यसलाई हेर्नुपर्छ। यसरी लेखेको छ गलाती 3:13 अनि 14 पद। यो चाहिँ तपाईँलाई मैले किन मुखस्थ बनाएको भन्दाखेरि चाहिँ so that you understand your covenant। तपाईँले प्रार्थनामा क्लेम गर्दाखेरि, त्यो ललाई क्लेम गर्दाखेरि चाहिँ कसरी त्यो लले काम गर्छ भनिकन जान्ने तपाईँकोमा ग्यारेन्टी हुनु पऱ्यो, तपाईँलाई थाहा हुनु पऱ्यो, यो क्लज अनुसार चाहिँ मैले पाउँछु भनिकन है। सो परमेश्वरको वचनले भन्दैछ, हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखेको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। सो वचनले के भन्दैछ? परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ भन्दाखेरि चाहिँ प्रभु चाहिँ हाम्रो लागि क्रुसमा झुन्डेर मर्नुभयो। He died on the cross। अनि क्रुसमा झुन्डेर चाहिँ श्रापितहरू मात्रै मर्छ, तर उहाँ चाहिँ हाम्रो निम्ति श्रापित बनिनु भयो ताकि व्यवस्थाको मोलबाट चाहिँ उहाँले दाम तिरेर छुटाउनु पर्यो। अनि त्यो दाम चाहिँ मृत्युको थियो, नम्बर 1। अनि नम्बर 2 चाहिँ के थियो भन्दाखेरि चाहिँ अब्राहमलाई दिएको आशिष, कभनेन्ट, अब्राहमसँग बाँधेको है। कति थियो मैले तपाईँलाई सिकाएको थिएँ, कति नम्बर पो थियो, के सम्झिनु भनेको थिएँ? 47, 47। किनभने 4वटा कन्डिसन थियो, 7वटा आशिष थियो। त्यो चाहिँ मेरो बाजेले पुरा गरेको होइन नि, हजुर, तपाईँको जोजोले पुरा गरेको हो, जिजु बाजुले पुरा गरेको हो होइन। कसले पुरा गरेको हो? कसले पुरा गर्यो? अब्राहमले गर्यो नि त। सो अब्राहमलाई दिएको आशिष चाहिँ कोमा आओस् अरे? अन्य जाति। बल्ल यहाँ नाम आयो, बल्ल। कुन चाहिँ जाति रहेछ हामी चाहिँ? अन्य जाति। हामी चाहिँ आज अन्य जाति कसलाई भन्छौँ भन्नुहोस् त? हजुर, प्रभुलाई विश्वास नगर्नेहरूलाई अन्य जाति भन्छौँ। हो, एक किसिमले ठिकै हो, तर उनीहरू चाहिँ हाम्रो अन्य मित्रहरू हो। सो त्यसले तपाईँले नि अन्य जाति नभन्नुहोस्, अफेन्सिभ वर्ड हुन्छ त्यो। अन्य जाति भन्ने वचन चाहिँ मेरो लागि लाग्छ वास्तवमा। म चाहिँ कुन दिनदेखि अब्राहमको जातिमा आएँ, कहाँदेखि आएको रहेछ भन्नुहोस् त? हजुर, आफ्टर the cross, क्रुसको बादमा जब मैले विश्वास गरेँ नि, अन्त त बाइबलले भनेको छ तिमीहरूले यो जान है, जो जो विश्वासका छन्, गलाती त्यही 3 अध्यायको 7 पदमा भनेको छ, यसकारण तिमीहरूले यो जान, जो जो चाहिँ विश्वासका छन् तिनीहरू चाहिँ कसको सन्तान हुन्? अब्राहमको सन्तान। तर त्यो अब्राहमको सन्तान हुनुको लागि चाहिँ क्रुसको रगत, प्राइस अफ the death, मृत्युको दाम तिरेको हुनुपर्थ्यो। अनि मृत्युको दाम चाहिँ जीवनले तिर्छ, कोही जीवित मारिनुपर्छ। सो वचनले के भन्दैछ? अब यहाँ वचनले हामीलाई भन्दैछ कि ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। बल्ल मेरो नाम आयो। तपाईँको छेउको साथीलाई यहाँ मेरो नाम भन्नुहोस् त। हजुर, बल्ल आयो भन्नुहोस् त। बल्ल बल्ल। स्कुलमा रिजल्ट हेर्दाखेरि क्या फर्स्टमा अब टपमा त आउने कुरा आएन, तपाईँहरू कतिजना टपरहरू थियो होला है, तर अब 6, 7, 8हरूसम्म त भइहाल्छ, तर अब 10हरू पुगेपछि चाहिँ त्यहाँ त अब टपर त आफू त कुरै छैन नि। नाम हेर्दा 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 आँखा गल्छ, टुप्पोदेखि सुरु गरेको है, भेट्टाउनै छैन। ओहो, त्यो लिस्टमा नाम छैन भने त हुरुक्कै भएको है लिस्टमा। अन्त एक्जामिनेसन बोर्डहरू पनि स्मार्ट हुन्छ, नम्बर दिन्छ, तपाईँ गालमा नपरोस्, तपाईँ लाजमा तपाईँलाई अर्कोले ह्युमिलिएट नगरोस्। उनीहरू पनि एकदम बुद्धिसँगले काम गरेको नि। तपाईँको नाम त्यहाँ फेल भनेर लेख्नु भने चाहिँ तपाईँको नम्बर नै हुँदैन, त्यो नम्बर त तपाईँलाई मात्रै थाहा छ नि। अमिलो भयो, नम्बर नै छैन रहेछ, 612 नम्बर छैन रहेछ, आहो अमिलो भयो। भन्नुको मतलब के भयो? एक वर्ष टङ्ग्र्यो है, एक वर्ष टङ्ग्र्यो, बल्ल आएछ यहाँ हाम्रो नाम, बल्ल। गलातीको किताब 4 अध्यायमा आउँदा पो धन्न है, छेउको साथीलाई भन्नुहोस् धन्न मेरो नाम यहाँ आयो भन्नुहोस् त। त्यसले गर्दा हामीले घमण्ड गर्नु हुँदैन, हामी चाहिँ नि धन्यवादी हुनुपर्छ। प्रभु धन्यवाद, धन्यवाद, I love your word, म तपाईँको व्यवस्थालाई प्रेम गर्छु, तपाईँको वचनलाई प्रेम गर्छु, मेरो हृदयमा पनि लेखिदिनुहोस्। न्यू कभनेन्टमा आउँदै गर्दाखेरि तपाईँले नि इन्कार गरिरहनु भने तपाईँको हृदयमा लेखिँदैन कहिले पनि, तर जब तपाईँले स्वीकार गर्नुहुन्छ नि लेखिन्छ। जसरी रुथले भने नि, रुथ त मोआबी थियो नि, मोआबीहरू त 10 पुस्तासम्म पनि परमेश्वरको मन्दिरभित्र पस्नु पाउँदैन थियो, आउटर कोर्टदेखि भित्र होली प्लेसमा जानु पाउँदैन थियो, 10 जेनेरेसन हुनुपर्थ्यो। तर रुथले के गरिरहेको छ? तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको जाति मेरो जाति, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु है। एटिट्युड मन पऱ्यो प्रभुलाई, यस्तो मन पऱ्यो। यो रुथ भन्ने केटीलाई ल्याएर यहाँ एउटा खाली ठाउँ छ, यो वंशवालीमा एउटा खाली छ, यसको नाम लेख्छ यहाँ है। आमामा, मत्ती किताब 1 अध्यायको 5 त रुथको नाम छ है। घमण्डी भएन उसले, ऊ फुर्के भएन, हामी मोआबीहरू हामी नै भयङ्कर, खोले सिस्नु मेरो माम भन्दै बसेन। तर नि उसले बुझ्यो, कभनेन्टको कुरालाई बुझ्यो। कभनेन्टमा आउनु हो भने चाहिँ है तिमी you need to follow the lead। अनि वचनमा बल्ल हाम्रो यहाँ नाम आएको छ है, बल्ल। त्यसले गर्दाखेरि बाइबलमा भनेको छ रोमी 11:22 पदमा, तिमी उहाँको अनुग्रह मुनि बसिरह्यो भने तिमीलाई दया देखाउँछ भनेको छ। खोल्नुहोस् त रोमी 11:22, त्यहाँ के भनेर लेखेको रहेछ? रोमी 11:22 पद। रोमी 11:22 पाउनुभयो सबैले? रोमी 11:22 सँगै पढौँला हामी। रोमी 11:22। पाइदियो मैले? रोमी 11:22 पाएँ सबैले?
पढौँ न, 1, 2, 3। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँको दया मुनि रहिरह्यो भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। आमेन। यो कुन चाहिँ काटिनेको कुरा गरेको भन्दाखेरि नि, माथि 17 अध्यायमा भेट्नुहुन्छ। पहिला चाहिँ को काटेको थिएछ? तिमी पनि काटिन्छौ भनेपछि चाहिँ को चाहिँ काटेको थिएछ? तपाईँले त्यहाँ भेटाउनुहुन्छ। माथि 17 अध्यायदेखि पढ्यो भने नि, यदि कुनै हाँगाहरू काटेर असल जैतुनको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलामी बाँध्यौ भने ती हाँगाहरूको सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइन, जराले पो तिमीलाई थामेको। घमण्ड नै गर्नु हो भने चाहिँ जराले घमण्ड गर्नुपर्छ है, तिमी फुर्के नहुव। ती अर्को हाँगा काटेर नि तिमी चाहिँ रस भण्डारमा जोडेको। यो परमेश्वरको वचनले भन्दैछ। हामीले घमण्ड नै गर्नु हो भने चाहिँ नि घमण्डी गर्ने पोजिसनमा चाहिँ हामी छैनौँ। अन्त त बाइबलले भन्दैछ, याद राख है, उहाँको दया मुनि तिमी बसिरह्यो भने चाहिँ तिमीलाई दया देखाइन्छ, होइन भने तिमी पनि काटिन्छ। यदि उहाँले स्वाभाविक हाँगाहरूलाई काट्नुभयो भने नि, स्वाभाविक हाँगाहरू चाहिँ को भन्नुहोस् त? जससँग उहाँले करार बाँध्नु भएको इजरायलको घराना। यदि त्यसलाई उहाँले काट्नु सक्नुहुन्छ भने चाहिँ तिमीलाई पनि काट्नु सक्नुहुन्छ। कति बेला काट्नुहुन्छ? फल फल्नु छोडेपछि। किनभने त्यो रस भण्डारमा जोडेपछि चाहिँ नि we have to bear fruit. त्यसले गर्दा नि प्रभुलाई विश्वास गरेर तपाईँ नयाँ सृष्टि भएर है, म चाहिँ यस्तो है, म चाहिँ चिसो है, अलिक म चाहिँ चिसो खालके मान्छे है, म चाहिँ तातो खालके मान्छे है, म चाहिँ रातो खालके, म चाहिँ हरियो खालके, तपाईँ चाहिँ छेपारा हो क्या भन्नु छोडौँ हामी। त्यो रस भण्डारमा जोडेको छ भने चाहिँ हामी भनौँ, म चाहिँ त्यो रस भण्डारबाट फल फलाउँछु। त्यो रससँग चाहिँ नि यस्तो फलहरू छ है। रस चाहिँ नि फलमा हुनुभन्दा पहिला चाहिँ नि रुखमा हुन्छ है, जरामा हुन्छ। फल चाहिँ त्यो ठाउँ हो जसले चाहिँ नि त्यो जरामा भएको सबै रसलाई ल्याएर नि त्यहाँ थुपारिदिन्छ। कस्तो मख मख मख, तपाईँले एउटा भर्खर फलेको स्याउलाई, एप्पललाई नि तपाईँले रुममा राख्नु भने कस्तो त्यसले मख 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 गर्नु, त्यसको के भन्ने सुवासना आउँछ नि, सुवासना आउँछ, सुगन्ध आउँछ। किनभने त्यो जराको रस चाहिँ नि फलले बोकिरहेको छ। त्यस्तै प्रकारले नि हामीले पनि जब येशू ख्रीष्ट त्यो बोटसँग जोडेको हुन्छ नि, उहाँको जीवनको सुवासना हाम्रो जीवनको फलमा हुन्छ, बोकिरहेको हुन्छौँ। सो आज म तपाईँको टाइम वेस्ट गर्न चाहदिनँ। हेर्नुहोस्, यो सेसनहरूमा 2-3 विक भयो, म तपाईँसँग लामो लामो मेसेज बोल्दैछु, तपाईँलाई के भनौँ भनौँ भनेर होइन। यो रियल कुरा बुझ्नु पऱ्यो नि हामीले। यो रियल कुरा बुझ्यो भने चाहिँ नि हामी प्रभुसँग जोडिनु सिकिरहन्छ। कभनेन्ट ब्लेसिङ्सलाई बुझ्छ। परमेश्वरको औँलाले लेख्नु भएको रहेछ हौ, परमेश्वरकै औँलाले लेख्नु भएको रहेछ। यस्तो हुन्छ परमेश्वरको औँलाले। अहिले नि तपाईँले गान्धीजीले लेखेको एउटा चिठी भेटायो भने नि त्यो चिठीको दाम करोड रुपियाँ हुन्छ। संसारले नि त्यस्तो अनर गर्छ, किनभने उसलाई फादर अफ the nation भनेर चिन्छ। तर परमेश्वरको वचन परमेश्वरको औँलाले लेख्नु भएको, यसको चाहिँ हामी अलिकति पनि इज्जत गर्दैनौँ। अनि तपाईँले इज्जत गर्नु भएन भने चाहिँ इज्जत नखोज्दा पनि हुन्छ। तपाईँले परमेश्वरको वचनलाई इज्जत गर्न सक्नुहुन्न भने तपाईँको जीवनमा नि इज्जत नखोज्दा पनि हुन्छ। अनि थुप्रोजना सेवकहरू चाहिँ नि लास्टमा गएर अपमानित हुन्छ, यति साह्रो लाजमा पर्छ प्रभुको अगाडि। त्यो दिन चाहिँ नि भयानक नामहरू पाउँछ थुप्रोजनाले। त्यो न्याय गर्ने काम मेरो होइन, तर बिब्लिकल प्रिन्सिपललाई हेऱ्यो भने चाहिँ they will be, उनीहरू लज्जित हुन्छ, लज्जित हुन्छ। सो अन्त त बाइबलले के भनेको छ? तिमोथीले पावललाई के भनेको छ? तिमी चाहिँ लाजमा पर्ने खेताला हुनु हुँदैन। सुन्नुहोस् भाइ बहिनीहरू, हामी प्रभुको काम गर्दैछौँ नि, लाजमा पर्ने खेताला हुनु हुँदैन, लाजमा पर्ने खेताला हुनु हुँदैन। हामी चाहिँ नि प्रशस्त सम्मान पाउने हुनुपर्छ, प्रशस्त सम्मान। रोमी 2:28 मा लेखेको अनुसार त्यो चाहिँ भित्रबाट परिवर्तन भएको छ। भित्रको यहूदी चाहिँ साँचो यहूदी हो, जसको परमेश्वरले नै प्रशंसा गर्नुहुन्छ भनेर लेखेको छ। परमेश्वरले प्रशंसा पाउने, आज पाओस् या नपाओस् न, त्यो ठुलो कुरा होइन। सुन्नुहोस् प्रियहरू, आज पाउनु र नपाउनु ठुलो कुरा होइन। पायो भने प्रभुलाई धन्यवाद, तर पाएन भने पनि नि हाम्रो प्रशंसा चाहिँ रोमी 8:28 अनि 29 पद अनुसार हुनुपर्छ, जसको प्रशंसा चाहिँ स्वयं परमेश्वरले गर्नुहुन्छ। यस, यो चाहिँ मसँग गाभिएको थियो, तर यसले सक्कली हाँगा भन्दाखेरि पनि ठुलो गतिलो फल फलायो। फोस्के भएन, यो फोस्के होइन, ओरिजिनल फल। सो आज मैले तपाईँलाई कभनेन्टको अलिकति गहिराइमा लगेँ। अस्ति तपाईँले गोलीगाँठासम्म बुझ्नु भने सायद आज घुँडासम्म बुझ्नुभयो होला। अब म तपाईँलाई next time blood of the covenant, करारको रगत के हो, रगतको भ्याल्यु के हो, तपाईँलाई बुझाउन चाहन्छु। अब यो कुरा बुझ्नु हामीलाई अलिकति एकैचोटि फरर भन्दै बुझ्दैन, त्यसले गर्दाखेरि रिपिट गर्दै ब्याक एन्ड फोर्थ भन्नुपर्छ है। सो म विश्वास गर्छु अस्ति तपाईँले जति लास्ट सन्डे बुझ्नुभयो त्योभन्दा बेसी बुझ्नुभयो। यहाँ चर्चमा थुप्रोजना मान्छे थिएन, किनभने थुप्रोजना कहाँ कहाँ विभिन्न ठाउँहरूमा जानुभएको थियो। थुप्रो ठाउँमा अभियान बढेको कारणले गर्दाखेरि आज पनि थुप्रोजना छैन, त्यसले गर्दाखेरि हामी स्किप गरी पठाउँछौँ। तर म तपाईँलाई के एन्करेज गर्छु, लास्ट टाइमको मेसेज तपाईँले सुन्नु भएको थिएन भने एकपल्ट सुन्नुहोस् खोलिकन के भनेको रहेछ, सो that आज भनेको वचनसँग त्यो जोडिन्छ अनि तपाईँ त्यो कभनेन्टभित्र आउन सक्नुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।
आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गरौँ। आजको वचन यदि तपाईँले बुझ्नु भने नि तपाईँ धन्यवाद भन्नुहुन्छ, तपाईँलाई सिकाउनु पर्दैन। प्रभु येशू ख्रीष्टको क्रुसले चाहिँ के चाहिँ गरेछ, तपाईँ चाहिँ कसरी गाभिएछ, यदि तपाईँले वचनमा बुझ्नुभयो। अनि अर्को कुरा चाहिँ हामी प्रभुलाई माफ माग्छौँ कि हामीले परमेश्वरको करारलाई अवहेलना गरेका छौँ। परमेश्वरको करारलाई मान्छेको भनाइले, बित्थाको कुराहरूले हामी प्रभुसँग क्षमा माग्छौँ। दुईवटा कुरा हाम्रो लाइफमा आज हुनसक्छ। यो प्रार्थना गर्दै गर्दाखेरि एउटा प्रभुप्रति धन्यवादी, अर्को चाहिँ हाम्रो घमण्डको लागि हामी क्षमा माग्छौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। Thank you Lord. हामी धन्यवादी छौँ। क्रुसले चाहिँ आज हाम्रो जीवनमा के गरेको छ, हामीलाई त्यो नयाँ करारसँग। प्रभु, हामी आफैलाई त कहीँ पनि भेटाएनौँ, न त हामीले पुरानो करारमा भेटायौँ, न त हामीले नयाँ करारमा भेटायौँ, तर क्रुसको रगतले चाहिँ हामीलाई परमेश्वरसँग मिलाप गराएको छ। तपाईँ क्रुसमा मर्नुभयो ताकि अब्राहमलाई दिएको आशिष चाहिँ अन्य जातिमा पनि आओस्। प्रभु, यदि क्रुस नभएको भए हामीले जत्तिकै कोसिस गऱ्यो भने पनि असम्भव थियो। तर प्रभु, क्रुसको लागि धन्यवाद, ख्रीष्ट येशूको लागि धन्यवाद, जसले त्यो कुरा हाम्रो लागि गर्नुभयो अनि हामीलाई करारको आशिषभित्र ल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आज सिकेको वचनलाई यति बेला प्रभु म तपाईँको रगत लाउँछु। आज एक एकजनाको हृदयभित्र यो कुराहरू गाडेको होस् अनि हामी तपाईँसँग धन्यवादी हुन सकौँ अनि तपाईँको सत्यतासँग अगाडि बढ्न सकौँ। धन्यवाद प्रभु। यो समयलाई तपाईँको हातमा राख्दै आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामीहरू यति बेला प्रभु भोजको लागि हामीहरू तयारी हुनेछौँ।
शक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई स्तुति, महिमा, ज्ञान, धन्यवाद, आदर, शक्ति र बल